सो हामीले आजसम्म क्यान्डलस्टिक्स, ट्रेन्ड्स होइन, यसको साइकल्सहरू, त्यसै गरी अप्स एन्ड डाउन्स हुँदाखेरि एउटा ओपन, हाई, लो र क्लोजले कसरी क्यान्डलस्टिक्स फर्मेसन गर्दो रहेछ र क्यान्डलले हामीलाई त्यहाँ चाहिँ कसरी त्यो बाइङ इन्ट्रेस्टहरू अथवा प्राइसमा चाहिँ तपाईँको चाहिँ माथितिर जान खोजिरहेको छ कि तलतिर जान खोजिरहेको छ, त्यो कुराहरू इङ्गित गर्छ भन्ने कुराहरू हामीले मजाले हेऱ्यौँ। अब आजको हाम्रो जुन टपिक छ price action and volume analysis, यो विषयमा अरू यहाँमध्ये आज हामीसँग जो जति पनि तपाईँहरू अन हुनुहुन्छ, कसैलाई याद छ के भन्नाले कसैलाई यो सानोतिनो कुराहरू थाहा छ प्राइस एक्सन र भोल्युम एनालाइसिसको बारेमा?
टर्नओभर र कति भोल्युम ट्रेड भयो भन्ने कुरा हो सर।
ओके, त्यसलाई अझ हामी इनडेप्थमा जान्छौँ आज है। आज चाहिँ खास यो जेनरली तपाईँको चाहिँ अलिकति लामो समय टेक्निकल एनालिसिसमा बिताइरहनु भएको साथीहरूको लागि अझ प्रभावकारी हुन्थ्यो। अब हामी यदि बिगिनर्स नै छौँ, जसले चाहिँ हामीले भर्खर क्यान्डलस्टिक्सहरू पढेर आइरहेका छौँ भने अब उहाँहरूको लागि पनि प्लस पोइन्ट चाहिँ हो, तर यसमा अलिकति बुझ्न गाह्रो पऱ्यो भने तपाईँहरूलाई लास्टमा 10 मिनट्सको सेक्सन छ है त। अब त्यतिन्जेलको लागि चाहिँ ठ्याक्क माइक अफ गरिदिनु होला। सो हामी सुरुमा जान्छौँ हाम्रो फर्स्ट स्लाइडमा। अब हामीले हिजोको दिनमा प्राइसहरू त पढ्न त पढेको होइन, प्राइसहरूको बारेमा कुरा गरेको, प्राइस भनेको के हो त्यो पनि थाहा भएको, तर साँच्ची नै प्राइस भनेको के हो त भन्नुहुन्छ भने प्राइसले चाहिँ मार्केट अहिले के गरिरहेछ भन्ने कुराहरू चाहिँ तपाईँलाई देखाउँछ क्या हो। प्राइस मूल्य हामीले जुन टेक्निकल एनालाइसिसमा जुन त्यो चार्ट देख्छौँ, त्यो चार्टमा भएको प्राइसले चाहिँ अहिले मार्केट के भइरहेछ त्यो चिज देखाउँछ क्या। अनि हामीले प्राइसहरू चाहिँ किन पनि हेरेर आउँछौँ भन्दाखेरि प्राइसमा चाहिँ तपाईँको ह्युमन बिहेभियर चाहिँ एकदमै मजाले चाहिँ तपाईँको भिजुअली रेकर्ड हुन्छ क्या। जस्तै कि तपाईँले चार्ट्सहरू हेर्नुभयो भने हाम्रो चार्ट्समा एकचोटि जाउँ, हेरौँ त। चार्ट्समा हामी जान्छौँ भने चार्ट्समा अहिले मेरो विकली छ, मैले डेलीमा गएर बसेँ। हेर्नुहोस् त तपाईँको चार्ट्समा कस्तो छ भन्दाखेरि चाहिँ जुन हाम्रो एकचोटि यो कोभिडको अगाडिको साइडमा चाहिँ जुन बुल आएको थियो नि 3200सम्मको, अब यतिखेर तपाईँको चाहिँ बजारप्रति मान्छेहरू सबैजना चाहिँ के थियो त, अलिकति सकारात्मक नै थियो नि त। अब लगानी गर्ने ठाउँ अन्त थिएन होइन, सबै पैसा चाहिँ बजारमै आइरहेको थियो। हेर्नुहोस् त कस्तो मजाले चाहिँ प्राइसमा चाहिँ तपाईँको चाहिँ एउटा कन्फिडेन्सहरू देखिरहनु भएको छ तपाईँले यहाँ अगाडि हो, अगाडिको समयमा होइन त, अगाडिको समयमा कति मजाले कन्फिडेन्स देखिरहनु भएको छ। र त्यसै गरी तपाईँको चाहिँ जब त्यो अलिकति लकडाउन खुल्यो अथवा खुकुलो भयो, एउटा लेभलको टप पुगिसके पछाडि चाहिँ एउटा झर्न थालेको बेलामा फेरि तपाईँले त्यहाँ अर्को चाहिँ डाउन ट्रेन्डको सिनारी चाहिँ तपाईँले त्यहाँ देख्नुभयो। यसमा तपाईँले के चिज देखिरहनु भएको छ भन्ने कुराहरू यसमा गरौँला। फेरि हामी एकचोटि जाउँ चार्टमै। यो पछिल्लो समयको हेर्नुहोस् त, हाम्रो सेप्टेम्बर जुन यो भदौको समथिङमा चाहिँ हाम्रो यहाँ जुन जेन्जी आन्दोलन भएको थियो त्यतिखेरको केसमा हेर्नुहोस् त, मजाले यस्तो बिस्तारै झर्न खोजिरहेको बजारमा एकैचोटि तपाईँको चाहिँ मार्केट, यो तपाईँको 8 तारिकमा मार्केट बन्द थियो, 8 तारिक पछाडि मार्केट बन्द थियो, सिधै हाम्रो 10 दिन पछाडि खोलेको मार्केट हेर्नुहोस् त कस्तो मजाले घटेको, मजाले त भन्न मिल्दैन थियो त्यही पनि, तर हामीले यसमा के देखिरहेको छौँ भन्दाखेरि फियर, ग्रिड, अनसर्टेन्टी र त्यसै गरी कन्फिडेन्स यो प्राइसमा चाहिँ देखिन्छ क्या होइन। तपाईँको फियर हुँदाखेरि तपाईँको एकदमै सार्प सेलिङ भइरहेको होला होइन। अघि माथि अघि हामीले जुन 3200 भन्दा अगाडि कोभिडको ग्रिडहरू देख्दाखेरि चाहिँ एग्रेसिभ बाइङ गरिरहेको थियो होइन। त्यसै गरी तपाईँको यो जुन कोभिडभन्दा अलिकति अगाडिको समय जुन तपाईँको ठ्याक्क हामीले सरी कोभिडभन्दा जेन्जी आन्दोलनभन्दा अलिक अगाडिको समय हेर्नुहोस् त कस्तो अनसर्टेन्टी देखाइरहेको बजार होइन। र त्यसै गरी कन्फिडेन्स एउटा स्मुथ ट्रेन्डमा गएको भनेको चाहिँ तपाईँको चाहिँ यहीवाला हो क्या, जो चाहिँ तपाईँको यतिखेर चाहिँ हाम्रो यो लास्ट टाइमको जुलाई अगस्तको एउटा अप ट्रेन्डको कुरा है त। यसरी चाहिँ हामीले यो प्राइसमा देख्न सक्छौँ क्या। र त्यसै गरी तपाईँको एभ्री क्यान्डलमा के हुन्छ त, अस्ति पनि कुरा गरेको ओपन, हाई, लो, क्लोज हो, जहाँ चाहिँ तपाईँको ओपन हुँदाखेरि अब मार्केटको एक्सपेक्टेसन्सहरू के हुनसक्छ त होइन, हाई लो हुँदाखेरि इमोसन्सहरू कसरी एक्सट्रिम भइरहेछ त होइन। हाई लोमा त तपाईँको बियर एन्ड बुलको चाहिँ एकदमै प्रतिस्पर्धा चलिरहेको हुन्छ नि त। त्यसै गरी तपाईँको क्लोजमा गएर अब फाइनल्ली एग्रिमेन्ट चाहिँ कतिमा भयो त, त्यो कुराहरू हामीले प्राइसमा देखिरहन्छौँ क्या। हामीले एकचोटि डाउ थ्योरीमा एउटा चिज हेरेको थियो, प्राइस डिस्काउन्ट्स एभ्रिथिङ भनेर होइन। यो प्राइसलाई चाहिँ सबै कुरा थाहा हुँदो रहेछ। हेर्नुहोस् त, फन्डामेन्टल न्युज, सेन्टिमेन्टल, इमोसन्स, यो त हामीले हिजो पनि पढेको हो नि त होइन। यो चिजहरू चाहिँ तपाईँको प्राइसमा रिफ्लेक्ट भइरहेको हुँदो रहेछ। अब प्राइस एक्लैलाई हेऱ्यो भने यो चिजहरू त थाहा पाइयो क्या हामीले, तर त्यो सँगसँगै हामीले जुन अर्को भोल्युम भनिरहेका छौँ, अब भोल्युम भनेको पहिला के रहेछ त त्यो पनि बुझौँ न त है। Volume, it shows how many shares contracts were traded in a given period है। भनेको त्यो जुन समय एउटा छ, टाइम फ्रेम छ, अथवा हामीले जुन एउटा क्यान्डल स्टिक हेरिरहेका छौँ भने, एउटा यो सिङ्गो क्यान्डल स्टिक्स हेरिरहेका छौँ भने सिङ्गो क्यान्डल स्टिक्सको समयमा चाहिँ अथवा भनौँ यो 11 बजीदेखि 3 बजे समयभित्र चाहिँ कति कारोबार आए त, कति रुपियाँ बराबरको कारोबार आए त होइन, हामीले त्यो चिज चाहिँ थाहा पाउँछौँ। अब त्यसको सिम्पल भाषा चाहिँ त्यो हो।
तर अब ठ्याक्कै भन्नुपर्दाखेरि भोल्युमले चाहिँ के को रूपमा काम गर्छ त भन्दाखेरि volume works as a fuel for price है। अब यो कुराको चाहिँ अहिले तपाईँलाई अलिकति चार्टमा डेमोन्स्ट्रेसनहरू आउँछ, त्यसमा तपाईँले अझ बढी मजाले चाहिँ बुझ्नुहुन्छ होला। Volume answers critical questions. Is this move real or weak? Are institutions involved? Or is the price being accumulated or distributed? भनेको चाहिँ भोल्युममा चाहिँ त्यो चिजहरूको एउटा इन्ट्रेस्ट छ कि छैन भन्ने कुराहरू चाहिँ तपाईँलाई भोल्युमले देखाउँछ भन्ने कुरा गरेको छ क्या। Price can move without volume but it won't sustain होइन। यो प्राइससँग अलिकति रिलेट गरेर मैले लेखेको पार्ट भयो। र त्यसै गरी volume doesn't predict, it validates होइन। भोल्युमले चाहिँ तपाईँको चाहिँ कुनै पनि चिजलाई प्रेडिक्ट मात्र गर्ने होइन, त्यसले चाहिँ तपाईँलाई चाहिँ एउटा कन्फर्मेसन जस्तो कुरा चाहिँ गर्छ। And obviously it confirms trend is trend भन्ने कुरा छ। अब हामी यो दुइटै प्राइस र भोल्युमलाई चाहिँ अलिकति मजाले चाहिँ मिलाएर हेर्छौँ क्या होइन। आजको टपिक छ हाम्रो प्राइस एक्सन एन्ड भोल्युम एनालाइसिसको कुराहरू। र भोल्युम भनेको चाहिँ के पनि हो भन्दाखेरि भोल्युम भनेको चाहिँ मार्केटमा देखिने पार्टिसिपेसन्स है। अब हामीले यो यसमा एकदमै तपाईँले आज एकदमै चार्टमा बढी देख्नुहुन्छ होला। सो हामी एकचोटि अर्को स्लाइडमा हामी जाउँ। अब हामी चाहिँ अहिले चाहिँ अब भोल्युम र प्राइसको सँगैको चिजहरू हेर्नुभन्दा त्यो दुइटैलाई रिलेट गरेर हेर्नुभन्दा अगाडि हामी प्राइस एक्सनको कुरामा जान्छौँ। प्राइस एक्सन भनेको के हो होइन, अथवा प्राइस एक्सन कसले बढी युज गर्छ, कसरी युज गर्छ भन्ने कुराहरू। Price action, the change in an investment price over time plotted on a chart. एउटा सर्टेन टाइममा होइन, तपाईँको चाहिँ एउटा सर्टेन टाइममा चाहिँ त्यो प्राइसको चाहिँ फ्लक्चुएसनहरूलाई चाहिँ हामीले अलिकति हेर्दाखेरि चाहिँ त्यसमा भएको चेन्जेसहरू देख्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्राइस एक्सनहरू चाहिँ फर्मेसन भइरहेको हुन्छ र त्यही चिजलाई एनालाइसिस गर्ने पार्टलाई चाहिँ हामीले के भन्छौँ, प्राइस एक्सन एनालाइसिस होइन। अनि यसकोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि भनौँ न, जस्तो कि अब हामी चार्टमै जाउँ, यो ठ्याक्क यो शाब्दिक यसमा जानु भन्दाखेरि अब जस्तो कि यहाँ तपाईँको हेर्नुहोस् त, हामीले यसमा ट्रेन्डको नि कुरा गरिरहेका थियौँ, तर अहिले हामी चाहिँ प्राइस एक्सनको कुरा गरौँ है त। बजार एक लेभलमा यसरी अप डाउन अप डाउन र अहिले चाहिँ अब कता जान्छ, you don't know है त। यसरी चाहिँ एउटा लेभलमा चाहिँ भनौँ न यसरी चाहिँ गइरहेको छ कि प्राइस एक्सन। प्राइस हेर्दाखेरि चाहिँ होइन, प्राइस एक्सन भनेको, प्राइस एक्सन एनालाइसिस भनेको चाहिँ के हो भने हामीले यही प्राइसहरूको चाहिँ प्रवृत्तिहरूलाई पत्ता लगाउने एउटा तरिका हो क्या, अथवा भनौँ अब यो कसरी चाहिँ फर्मेसन भइरहेको छ, के हुन्छ यहाँ होइन, त्यो पार्ट हो क्या। हामीले अहिलेसम्म चाहिँ इन्डिकेटर पनि हेरेका छैनौँ, इन्डिकेटर केही समय पछाडि आउँछ। तर इन्डिकेटरभन्दा अगाडि जुन क्यान्डलस्टिक्स तपाईँहरूलाई अलिकति टाइम लगाएर पढाएको थिएँ मैले, क्यान्डलस्टिक्सले चाहिँ तपाईँको चाहिँ एउटा एनाटोमी तपाईँहरूलाई अस्ति त्यो देखाएको थिएँ। त्यसमा चाहिँ तपाईँको के थियो भने ओपनबाट क्लोजसम्म हुँदाखेरि त्यहाँको फ्लक्चुएसन्सहरू कस्तो थियो त हो, त्यसैको चाहिँ अलिकति लार्जर रूपमा चाहिँ हामीले क्यान्डललाई हेऱ्यौँ, इभन मोर प्राइसेसहरूलाई हेऱ्यौँ भने चाहिँ हामीले प्राइस एक्सनको चाहिँ एनालाइसिस गर्न सक्छौँ है त। त्यसै गरी अर्को भोल्युम एनालाइसिस। भोल्युम अघि हामीले भोल्युम भनेको के हो त थाहा पायौँ र अब भोल्युम ओभर the period होइन, एउटा सर्टेन पिरियडमा चाहिँ भोल्युम बारेमा चाहिँ अलिकति भनौँ न, जस्तै कि अहिले हामी अब एकचोटि भोल्युममा मात्र जाउँ है त। अब भोल्युमलाई मात्र हेर्दाखेरि के हुन्छ भन्दाखेरि मार्केटमा पार्टिसिपेसन्सहरू कस्तो छ त है, हेर्नुहोस् त। करिब करिब 2017तिर, 2000 त्योभन्दा धेरै अगाडितिर चाहिँ तपाईँको चाहिँ मार्केटमा पार्टिसिपेसन्सहरू नै थिएन कि होइन। तर तपाईँको जब बिस्तारै तपाईँको यो इभन जुन यो 2021 सालकोतिरको जुन एउटा बुल थियो त्यो बेलामा पनि तपाईँको चाहिँ त्यति धेरै पार्टिसिपेसन छैन भन्नुपर्छ रिलेटिभ टु अस्तिको हाम्रो जुन कोभिडबाट सुरु भएको थियो। पछिल्लो समय बजारमा हामीले अब धेरै नै मान्छेहरू जुन बजारमा चाहिँ छिरेको थाहा पाएको छ नि त होइन, त्यो सँगसँगै तपाईँको बजारमा ट्रेडर अथवा इन्भेस्टिङ गर्ने मान्छेहरूको पनि जम्मा ठुलै छ। र यसले चाहिँ तपाईँको एउटा के देखाइरहेको छ भन्दाखेरि भोल्युमहरू कस्तो ग्रेजुअली नै ग्रो भइरहेको रहेछ भन्ने कुराहरू चाहिँ देखाएको छ क्या होइन। अब हामीले इन्डिभिजुअल भोल्युम एन्ड प्राइसको बारेमा त कुरा गऱ्यौँ, तर अब हामी चाहिँ के कुरा गर्छौँ भन्दाखेरि प्राइसको ट्रेन्ड एनालाइसिस होइन। यो चाहिँ हामीले हिजोको दिनमा पढेको अलिकति ट्रेन्डसँग पनि सम्बन्धित छ है त। तपाईँको चाहिँ के भइरहेछ हेर्नुहोस् त यहाँ, तपाईँको चाहिँ अब प्राइसमा चाहिँ यहाँ के भनेको छ, अप ट्रेन्ड हो। अप ट्रेन्डले के भन्छ, हामीले अस्ति डाउ थ्योरीमा नै हेऱ्यौँ, त्योभन्दा पछाडि तपाईँको अप ट्रेन्डकै सिनारीमा पनि हेऱ्यौँ, त्यही कुरा हल्का रिलेट हो अथवा हल्का रिकल हो जो प्राइस एक्सनमा हामी कुरा गर्छौँ। तपाईँको चाहिँ एउटा higher high, higher low, higher high, higher low गर्दै गएको मार्केट चाहिँ एउटा अप ट्रेन्ड हो है।
के हो त? एउटा अप ट्रेन्ड हो। र यसको ठिक अपोजिट तपाईँको चाहिँ lower high, lower low, lower high, lower low, lower high, lower low बनाउँदै गएको मार्केट चाहिँ हाम्रो अर्को डाउन ट्रेन्ड मार्केट भयो भने अब यसैमा हामीले साइडवेज मार्केट पनि हामीले हेर्न सक्छौँ। एउटा चाहिँ रेन्जिङ मार्केट जहाँ चाहिँ तपाईँको a kind of equal low and equal हाईहरू formation भइरहेको छ है त। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्राइस एक्सनको कुरा गरिरहँदाखेरि हामीले यो ट्रेन्ड त देख्यौँ हो। अब यो ट्रेन्डमा चाहिँ यदि साँच्चै नै ट्रेन्ड लाइनहरू छ भने हामी त्यहाँ त्यो खोज्छौँ के, ठिक छ। यसले हामीलाई के देखाइरहेको छ? एउटा अप ट्रेन्डतिर गइरहेको चाहिँ बजार देखाइरहेको छ। यो जुन हाईले चाहिँ अथवा जुन higher high, higher low, higher high, higher low बनाउँदै गएको केसले चाहिँ। र यसमा चाहिँ अब हामीले एउटा जुन स्ट्रेट लाइन अथवा ट्रेन्ड लाइन तानेर चाहिँ हामीले यसमा चाहिँ सर्टेन भनौँ न प्राइसको चाहिँ एक्सन्सहरू हेर्न खोजिरहेको छौँ क्या। प्राइसको एक्सन्सहरू हेर्नुहोस् त, प्राइसहरू कसरी मुभमेन्ट भइरहेको छ र प्राइसहरूले कहाँ गएर के गरिरहेको छ होइन। तपाईँको यहाँबाट सुरु भएको प्राइस हाम्रो जुन यहाँसम्म त पुगिसक्यो एक लेभलमा होइन, यहाँसम्म पुगिसक्यो र त्यस पछाडि जुन झर्दै गर्दाखेरि अब हामीले सायद यो यहाँभन्दा अगाडिबाटै तानेको एउटा लाइन छ मानिलिउँ, एउटा इमेजिनरी अथवा है, र यो हाम्रो एउटा सपोर्ट लाइनको रूपमा काम गरिरहेछ भने तपाईँको यहाँबाट चाहिँ एउटा चाहिँ यो एक लेभलको चाहिँ सपोर्ट लिन आउन सक्ने क्षेत्र चाहिँ यो हुनसक्छ भनेर चाहिँ हामीले एउटा प्राइस एक्सनमा चाहिँ हेर्ने पार्ट हो क्या। यो चाहिँ नितान्त प्राइसलाई मात्रै हेरेर गरिरहेका छौँ। त्यसै गरी यहाँबाट एउटा लेभलको फर्किन सकेको मार्केट अथवा फर्किन खोजिरहेको मार्केट कुनै एउटा इमेजिनरी हाम्रो जुन हिजोको दिनमा चाहिँ एउटा रेजिस्टेन्स लाइन थियो त्यहाँबाट चाहिँ सम्भावित रूपमा ठोकिन सक्छ भन्ने कुराहरू चाहिँ गरिरहेको थियो। यो यस्तो पनि हुनसक्छ, एकचोटि ब्रेकआउट भयो, टिक्न सकेन, रिटेस्ट गर्यो, यो पनि टिक्न सकेन, झऱ्यो, यो वाला पार्ट पनि हुन्छ। र त्यसै गरी अर्को लेभलमा आएर फेरि तपाईँको यही पार्टबाट सपोर्ट लिएर चाहिँ यसरी गइरहेको सिनारीहरू हामीले यहाँ देख्छौँ। यस्तै तपाईँको डाउन ट्रेन्डमा र तपाईँको चाहिँ साइडवेज मार्केटमा पनि हामीले यो सिनारी चाहिँ देख्न सक्छौँ। अब प्राइस एक्सनको चाहिँ यो यत्रो कुरा चाहिँ किन गरिरहेको त होइन, प्राइस एक्सनको हामीले यत्रो कुरा चाहिँ किन गरिरहेको, अब एकचोटि हेरौँ है त। यसले त क्लियर भयो। जस्तै कि तपाईँले यहाँबाट हेर्नुभयो भने एउटा जुन तपाईँले सपोर्टमा चाहिँ डाउन ट्रेन्ड एउटा जुन भनौँ न सपोर्ट रेजिस्टेन्स चाहिँ, सपोर्ट ट्रेन्ड लाइन चाहिँ जुन तानिरहनु भएको छ डाउनवाला पार्टमा, बजार चाहिँ तपाईँको यो विकली टाइम फ्रेममा छ, जुन फ्लक्चुएसन भइरहेछ, फ्लक्चुएसनमा चाहिँ तपाईँको यहाँ हेर्नुहोस् त 1 पोइन्ट, यो 2, 3 पोइन्ट, त्यसै गरी 4 पोइन्टसम्म चाहिँ तपाईँको चाहिँ रेस्पेक्ट गरिरहेको बजार थियो हो। मैले एकचोटि यसलाई अफ गर्नु छैन, रेस्पेक्ट गरिरहेको बजार थियो। र त्यसै गरी हामी एकचोटि अपसाइडबाट हेरौँ, यहाँ 1 पोइन्ट, यहाँ 2 पोइन्ट है। अब यताबाट तपाईँको चाहिँ यो चाहिँ अब ब्रेक भइसकेको छ, त्यो भएर मैले त्यो लगाइनँ। अहिले हामी सोचौँ यो प्राइस एक्सनमा के देख्न सकिन्छ भन्दाखेरि बजारले चाहिँ तपाईँको भनौँ न एउटा ट्रेन लाइनमा अथवा एउटा तपाईँको ट्रेनमा बसिरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको मजाले चाहिँ त्यहाँ तपाईँलाई चाहिँ एउटा एनाटोमी जस्तो चाहिँ देखाइरहेको छ, जसले गर्दाखेरि तपाईँलाई अलिकति एनालाइसिसमा चाहिँ इजी हुन्छ हो। र यसैमा चाहिँ अब हामी यहाँबाट तपाईँले केबाट देख्नुभयो भन्दाखेरि यहाँबाट प्राइस एक लेभलको चाहिँ बढिरहँदाखेरि त्यो त्यहाँबाट घट्दाखेरि कतिसम्म आयो र त्यस पछाडि फेरि तपाईँको चाहिँ त्यहाँबाट माथि जाँदै गर्दाखेरि के के भइरहेछ त्यो सिनारी तपाईँले देखिरहनु भएको छ हो। अब यसैमा हामी एकचोटि भोल्युम एनालाइसिस हेरौँ, भोल्युम जोडौँ है त। हामी जुन प्राइस एक्सन एन्ड भोल्युमको कुरा गरिरहेको छौँ, अब यसैमा एकचोटि हामी भोल्युम जोडौँ, ठिक छ। यसैमा भोल्युम जोड्दाखेरि यहाँ भोल्युमले के देखाइरहेछ भन्नुहुन्छ भने अझ हामी यसलाई अलिकति अगाडिपट्टि पनि जाउँ, अलिकति अगाडिपट्टि पनि जाउँ। जुन हाम्रो एउटा रेन्जिङ मार्केट थियो यहाँ देखिरहनु भएको छ मजाले होइन।
यो जुन हिजोको दिनमा एउटा साइड जुन मार्केट थियो, त्यही मार्केटमा तपाईँ हेर्नुहुन्छ भने अब यहीँ पनि अगाडि यहीँबाट पनि हेरौँ, भोल्युम तपाईँको भनौँ न प्राइस एक्चुली तपाईँको यस्तो नमजाले डाउन ट्रेन्डमा गइरहँदाखेरि यसलाई त अझ अगाडिबाट हेर्न मजा आउँछ। ओके, सो 3200को तपाईँको जुन यो एउटा बुल मार्केट थियो नि, बुल मार्केट हुँदाखेरि हेर्नुहोस् त भोल्युमहरूको चाहिँ कस्तो ऊ थियो, भोल्युमहरू कति मजाले बढिरहेको थियो यहाँ हो, भोल्युमहरू कति मजाले बढिरहेको थियो प्राइस बढ्दाखेरि। र तपाईँको यहाँबाट जुन एउटा प्राइस चाहिँ तपाईँको डाउन ट्रेन्डतिर आउनु थाल्यो अथवा डाउन ट्रेन्डतिर आउनु थाल्यो अथवा डाउनतिर चाहिँ झर्न थाल्यो, त्यतिखेर चाहिँ तपाईँको के भइरहेको छ त भोल्युमहरू हेर्नुहोस् त मजाले चाहिँ घटिरहेको अवस्था छ। अघि नै हामीले भोल्युमको कुरा गरेको थियौँ। भोल्युम भनेको एउटा पार्टिसिपेसन्स हो र प्राइसले चाहिँ तपाईँलाई के देखाइरहेको छ, मार्केटले के गरिरहेको छ हो। तपाईँले यहाँ देखिरहनु भएको छ प्राइसहरू घट्दै गर्दाखेरि, मूल्यहरू तल आइरहँदाखेरि भोल्युमहरू पनि क्रमशः तल आइरहेको छ। अब यहीँबाट तपाईँ अझ अगाडि जानुहुन्छ, हेर्नुहोस् त प्राइसहरू यति कन्सट्यान्ट भइरहेछ, सरी भोल्युमहरू यति कन्सट्यान्ट भइरहेछ, त्यही बेलामा तपाईँको मार्केटले चाहिँ के गरिरहेछ त हेर्नुहोस् त साइडवेज खेलिरहेको छ। यो भनेको चाहिँ तपाईँको एउटा भोल्युमले चाहिँ क्लियर डिरेक्सन दिन सकेको छैन अथवा प्राइसले पनि तपाईँको कतै एउटा चाहिँ ब्रेकआउट जस्तो चाहिँ दिन सकेको छैन। अलिकति यो अलिकति तपाईँहरूलाई चाहिँ क्लटर भयो। ओके, हेर्नुहोस् त प्राइसले पनि तपाईँको एउटा माथितिर चाहिँ तपाईँको एउटा दिशा दिन भनौँ न ब्रेकआउट दिन सकेको थिएन भने तलतिर पनि तपाईँको ब्रेकआउट दिन सकेको थिएन भने भोल्युमले पनि तपाईँको चाहिँ के दिइरहेको थिएन त, त्यहाँ चाहिँ तपाईँको एउटा रियल एनालाइसिस अथवा भनौँ न त्यहाँ चाहिँ तपाईँको कन्फर्मेसन जस्तो चाहिँ दिइरहेको थिएन। तर हामीले अझ यसलाई पनि तपाईँको एकदमै सर्टर टाइम फ्रेममा गएर हेर्छौँ भने के देख्नुहुन्छ भन्दाखेरि हरेक बढ्न खोजेको मार्केटमा एउटा सस्टेन गर्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ तपाईँको एउटा भोल्युमले पनि साथ दिइरहेको थियो। जब टुप्पोमा आउँछ एउटा भोल्युम सकिन्छ, त्यस पछाडि त्यो के भयो त तपाईँको फेरि भोल्युम पनि डाउन, बजार पनि डाउन, होइन? यो साइडवेज मार्केटमा तपाईँले देखिरहनु भएको छ। अब यही साइडवेज मार्केटमा अलिकति प्राइस एक्सनको नजरले हामी हेरिरहेको छौँ भने हो, प्राइस एक्सनको नजरले हामीले हेरिरहेको छौँ भने के देख्न सक्नुहुन्छ भन्दाखेरि जब हामीले यहाँ एउटा भनौँ न रेजिस्टेन्स ट्रेन्ड लाइन फर्मेसन भएको देख्यौँ हो, र त्यसै गरी तल सपोर्टको ट्रेन्ड लाइन फर्मेसन भएको देख्यौँ, त्यहाँबाट तपाईँको चाहिँ म्युट गरिदिनु होला है। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ जुन एउटा सपोर्ट र रेजिस्टेन्सलाई चाहिँ यसले मजाले जुन भ्यालिड गरिरहेको छ, सर त्यो आर भनेर यसो गरिदिनु त म्युट। सपोर्ट लेभलबाट जसरी मजाले तपाईँको एउटा भनौँ न भ्यालिड वेमा चाहिँ माथि गइरहेको छ। अब तपाईँहरूले यहाँ के हेर्न सक्नुहुन्छ भने प्राइस र भोल्युमलाई लिएर हेर्न सक्ने कुरा भनेको चाहिँ हेर्नुहोस् त, अब बजार हामी यस्तो साइडवेज मार्केटमा बसिरहँदाखेरि अब बजार माथि कहिले जाला भन्नेमा चाहिँ हामी एकदमै त्यतिखेर चाहिँ सोचिरहेको थियौँ नि त होइन। अब त्यतिखेर हामीले फन्डामेन्टलहरू पनि हेर्नु पर्थ्यो होला होइन, तर मार्केटको के छ सेन्टिमेन्ट, पोलिटिकल सेन्टिमेन्टहरू अथवा मार्केटको नीतिगत कुराहरू हेर्नु पर्थ्यो होला। तर अहिले हामी त्यतातिर धेरै अनभिज्ञ थियौँ होला हिजोको दिनमा हो। अब हामीले त्यहाँ हेर्न सकिरहेको थियौँ, टेक्निकल मात्रै हेरिरहेको थियौँ। सो टेक्निकली कस्तो थियो त बजार भन्दाखेरि जुन यो साइडवेज मार्केटको बजार थियो त्यहाँ चाहिँ तपाईँको हेर्नुहोस् त यो ट्रेन्ड लाइनलाई जब यसले ब्रेक गर्न खोज्यो, ब्रेक गर्दाखेरि भोल्युमको स्थिति के छ त हेर्नुहोस् त। यो ब्रेक गर्न खोज्दाखेरि यो लाइन जुन देखिरहनु भएको छ तपाईँहरूले, यो लाइन जुन देखिरहनु भएको छ, इभन म यसमा चाहिँ तपाईँको ब्रस टुललाई युज गर्छु। तपाईँको मार्केट जुन यहाँ टुप्पी बनायो, जुन यो टुप्पीवाला थियो नि, यो टुप्पीवाला केस, यतिखेरको बजार के थियो र यस पछाडिको यो क्यान्डल आउँदाखेरि जुन एउटा भ्यालिड ब्रेकआउट जस्तो देखिएको छ, त्यतिखेरको बजारको क्यान्डल चाहिँ के थियो त हेर्नुहोस् त। क्यान्डलमा चाहिँ तपाईँको के, सरी भोल्युममा चाहिँ के छ त तपाईँको राइज हो, भोल्युममा चाहिँ तपाईँको के छ त राइज। र यस लगत यतिखेर तपाईँको चाहिँ गएको दिनको भोल्युमहरूभन्दा हो, इभन तपाईँको भोल्युम त तपाईँको यहाँ जुन यो दिनदेखि बढ्न थाल्यो यो बेलादेखि नै तपाईँको ग्रेजुअली ग्रो भइरहेको थियो। र जुन तपाईँले यो रेड क्यान्डललाई हेर्नुहुन्छ भने जुन तपाईँको रेड क्यान्डललाई हेर्नुहुन्छ भने के छ त, रेड क्यान्डललाई हेर्दाखेरि हेर्नुहोस् त, तपाईँको यहाँ ग्रिन क्यान्डल हुँदाखेरि भोल्युम चाहिँ तपाईँको चाहिँ के भइरहेछ त बढिरहेको छ। तर जब तपाईँको बजार घट्न खोजिरहेछ त्यतिखेर भोल्युम पनि घटिरहेको छ हो। र त्यसै गरी तपाईँको जब यहाँबाट तपाईँको चाहिँ एक लेभलको चाहिँ जुन यहाँ हाम्रो यतिखेर त सपोर्ट तान्ने भने त तपाईँको हाम्रो सपोर्ट त यही क्षेत्रमा थियो हो। यो क्यान्डलको लो, होइन। अब यसलाई अझ मजाले तपाईँले एकदम एक्सटेन्ड गरेर पनि देखाउन सक्नुहुन्छ होइन। यहाँबाट तपाईँको एक लेभलको चाहिँ यसले सपोर्ट देखिरहेको क्षेत्र थियो। यो क्षेत्रबाट यहाँ हामीले सपोर्टको अहिले कुरा गर्दैनौँ, सपोर्ट जस्ट देखायो भनेर मात्रै देखाइदिएको। तर तपाईँको बजार घट्दो ट्रेन्डमा चाहिँ होइन अलिकति भोल्युम घटिरहेको स्थिति थियो। अब तपाईँ यहाँ भन्नु होला, यहाँ सर घटिरहेको बजारमा भोल्युम धेरै आयो अघिल्लो दिनको भन्दा भन्नु होला, धेरै घट्न मानेको थिएन भन्ने कुरा चाहिँ मैले यहाँ जोड्छु है। र त्यस लगतैको बजार तपाईँले यदि हेर्नुहुन्छ भने जब ग्रिन क्यान्डल भयो, volume up, green candle volume up, अझ हामी यहाँ हेर्छौँ भने ट्रेन्ड लाइन पनि ब्रेकआउट छ हो। अब यस्तो केसमा चाहिँ प्राइस एक्सनको हिसाबले चाहिँ हामीलाई के भन्छ, प्राइस एक्सन एन्ड भोल्युमको एनालाइसिसको हिसाबले भन्दाखेरि यो ट्रेन्ड चाहिँ स्ट्रङ छ है। अब ठ्याक्क हामी एकदमै प्राइस एक्सन एन्ड भोल्युम एनालाइसिसको चाहिँ एकदमै नजिकतिर आइरहेछौँ र अलिकति इन डिटेलमा जाँदैछौँ। अब यो केसमा चाहिँ हामीलाई के भन्छ भन्दाखेरि प्राइसले पनि तपाईँलाई के गरिरहेछ, प्राइसले पनि तपाईँलाई चाहिँ बुलिस सिग्नल देखाइरहेछ हो। र भोल्युमले पनि तपाईँलाई के गरिरहेछ, भोल्युम गएको दिनहरूभन्दा बढिरहेको छ। अघि नै पनि एउटा शब्द जोडेको थिएँ, भोल्युम is the participations. र भोल्युमको पार्टिसिपेसनले तपाईँलाई के देखाइरहेछ भन्दाखेरि बजार माथितिर महँगोतिर गइरहेछ, भोल्युम पनि बढिरहेछ भने पछाडि बजारमा खरिदकर्ताले एकदमै इन्ट्रेस्ट देखाइरहेको छ, कन्फिडेन्स देखाइरहेको छ, बजार स्ट्रङ छ भन्ने कुराहरू यहाँ देखाइरहेको छ हो। र यस लगतैको तपाईँले अर्को क्यान्डल हेर्नुभयो भने जुन हाम्रो यो अर्को ठुलो क्यान्डल छ, यो ठुलो क्यान्डलमा हेर्नुहुन्छ भने तपाईँको भोल्युम फेरि के छ त, अझ बढ्दो छ हो। अब यसमा तपाईँले अर्को पनि एउटा के कन्फर्मेसन भेट्नुभयो भने जुन अघि हामीले यो एउटा रेन्जिङ मार्केटको चाहिँ एउटा जुन बक्स तानेको थियौँ, त्यो बक्सको पनि हेर्नुहोस् त ब्रेकआउट छ। भने पछाडि यस पछाडिको मार्केट भनेको चाहिँ सम्भावित रूपमा चाहिँ अपवर्ड डिरेक्सनमा जान सक्छ भनेर चाहिँ प्राइस एक्सनले भनिदिएको छ क्या हो, प्राइस एक्सनले भनिदिएको छ। अब यसमा यसको माथिको टार्गेट के कस्तो हुन्छ भन्ने कुरा त हामीलाई अगाडिको चाहिँ रेजिस्टेन्सहरूले भनि नै हाल्छ होइन, यो बेलाको रेजिस्टेन्सले भनि नै हाल्छ। यो बेलाको रेजिस्टेन्सलाई म एकचोटि तान्छु। तर हामीले यहाँबाट प्राइस एक्सनबाट के देख्यौँ भन्दाखेरि यस्तो साइडवेज बजारमा हो, अब बजार कहिले बढ्ला त भन्ने चिजमा हामीलाई चाहिँ दुविधा भइरहेको बेलामा जब मार्केटको प्राइस पनि अप हुन्छ र भोल्युममा पनि तपाईँले चाहिँ चमक देख्नुहुन्छ अथवा भोल्युम पनि तपाईँको बढेको देख्नुहुन्छ भने तपाईँले के थाहा पाउनु पर्यो त, ए बजार चाहिँ बढ्नै खोजिरहेको रहेछ, बजारमा चाहिँ पार्टिसिपेसन्स पनि राम्रो छ, प्राइसले पनि तपाईँलाई साथ दिइरहेको छ, योभन्दा अगाडिका की लेभल्सहरूलाई पनि त्यो ब्रेक गरिरहेको छ। अब यस्तो केसमा चाहिँ बजार बढ्न सक्ने चान्सेसहरू रहन्छ। यहाँ हामीले अरू कुनै इन्डिकेटर लगाएका छौँ त छैनौँ, बस हेरिरहेका छौँ के प्राइस एन्ड भोल्युम हो। र यसै गरी अस्ति खास क्यान्डलको अलिकति इनडेप्थ एनाटोमी जानुको खास कारण पनि यो थियो। र यसै पछाडि हामी अब तपाईँको जुन भनौँ न, अब यो त हामीले रेजिस्टेन्स छ भन्ने कुरा त हामीलाई अगाडिको पोइन्टहरू भएर पनि थाहा भयो हो, अगाडिका पोइन्टहरूमा थिएर हामीलाई थाहा भयो। इभन हामीले चाहिँ अब यस्तो चिजहरू त खास भन्यो भने यतिको सिकिसके पछाडि ड्र गरेर राखि नै रहन्छ हो। तर बजार यहाँबाट बढ्दै गर्दाखेरि हेर्नुहोस् त, जब जब तपाईँको एकदमै बढ्न खोजिरहेछ तपाईँको मजाले भोल्युम आइरहेछ हो। र बजार जब घट्न अथवा इन्डिसिसिभ अथवा अन्युअल क्यान्डलमा क्यान्डल बनिरहेछ, जुन यहाँ क्यान्डल यो क्यान्डल जुन देखिरहनु भएको छ तपाईँको अन्युअल स्थितिको क्यान्डल, यतिखेर फर्मेसनमा हेर्नुहोस् त भोल्युम अलिकति डिग्रेड भएको छ भने जब तपाईँको बुलिस क्यान्डल स्टिक छ तपाईँको चाहिँ के छ त भोल्युम फेरि पनि राइज छ हो। अब यहाँसम्म चाहिँ तपाईँले पोजिटिभ नै देखिरहनु भएको छ हो। तर अस्ति पनि एउटा सानो कुरा गरेको थियौँ क्यान्डल स्टिक्समा, अहिले हामी फेरि क्यान्डल स्टिक्समा यहाँ ड्र गरौँ। यो क्यान्डल स्टिक्समा के भइरहेको छ हेर्नुहोस् है त, यहाँ कुनै पनि अप्पर स्याडो लोवर स्याडोहरू छैन, तर हामीले जब यहाँ के देख्यौँ त जब चाहिँ क्यान्डलमा हामीले के देख्यौँ त एउटा अप्पर साइन देख्यौँ, अथवा भनौँ यसलाई भोलि हामी लोवरमा पनि हेरौँ है त। अप्पर साइन देखिरहँदाखेरि यो भनेको के हो भन्दाखेरि बजार यतिसम्म पुगेर हाई यतिसम्म पुगेर यो हाईसम्म पुगेर बजार पछि त तपाईँको यो क्लोजसम्म यहाँसम्म आएर क्लोज भएको हो नि त होइन, भनेको बजार फेरि सर्टेन फल भएको छ हो। भनेको बजारले माथिका प्राइसहरू रिजेक्ट गर्न खोजिरहेको छ भन्ने कुरा यहाँ तपाईँले चाहिँ प्राइस एक्सनको थ्रुबाट देखिरहनु भएको छ हो। अब यसरी हेर्ने हो भने त फेरि हाम्रो तपाईँको भनौँ न अहिले हामी यसरी हेरिरहेको छौँ, बजारले चाहिँ माथिको तपाईँको प्राइस एक्सनको थ्रुबाट हेर्ने हो भने माथिको प्राइसहरू रिजेक्ट गरिरहेको छ। तर हामी अब इभन तपाईँको ठुलो टाइम फ्रेममा हेर्छौँ भने यो हाम्रो रेजिस्टेन्स जोन पनि हो। तर हामीले अब यतिखेर हेर्नुपर्ने कुरा त के हो भन्दाखेरि यसले चाहिँ तपाईँको माथिको प्राइस रिजेक्सन त अभियस देखायो, तर यसको भोलिपल्टको क्यान्डल स्टिक्स हामी हेर्छौँ र त्यतिखेरको ट्रेडिङ हेर्छौँ। त्यतिखेरको ट्रेडिङ हेर्दै गर्दाखेरि अब माथि उच्च लेभलमा चाहिँ तपाईँको एक त भोल्युम आएन, त्यो अर्को कुरा रह्यो, तर बजार घट्दै गर्दाखेरि भोल्युमले चाहिँ एक लेभलको चाहिँ तपाईँको एराउन्ड 50% घटेर यो घटेन।
हेर्नुहोस् त, यो तपाईँको सर्टेन पर्सेन्टले मात्र घटेको छ। तपाईँको यहाँ भोल्युममा पनि तपाईँले के देख्नुहुन्छ त, एउटा यो भोल्युममा हामी अर्को पनि एउटा चिज लगाउँ, भोल्युममा हामी अर्को एउटा के लगाउनुहुन्छ भने र एभरेज चिज लगाउँ है त। हेर्नुहोस् त, भोल्युम तपाईँको यो जुन निलो निलो जुन मैले इन्डिकेटर लगाइरहेको छु यो चाहिँ हाम्रो मुभिङ एभरेज हो। भोल्युममा भोल्युम तपाईँको औसतभन्दा माथि नै आइरहेको थियो हो। औसतभन्दा माथि नै आउनु भनेको अब यतिखेर तपाईँको रेड क्यान्डल पनि फर्मेसन भइरहेको छ, इभन तपाईँको माथि अप्पर विकहरू पनि बनाइरहेको छ भने बजारले अब प्राइसको हिसाबले हेर्दाखेरि चाहिँ माथिको प्राइसहरूलाई चाहिँ के भइरहेछ त, रिजेक्ट गरिरहेको छ। माथिको प्राइसलाई चाहिँ के गरिरहेको छ त, रिजेक्ट गरिरहेको छ। र भोल्युमले पनि तपाईँको औसतभन्दा माथि हुनु भनेको चाहिँ भोल्युमले पनि तपाईँको यसमा चाहिँ अ काइन्ड अफ साथ दिइरहेको छ हो। तर हामीलाई अहिले के लागिरहेछ भन्नुहुन्छ भने यसमा चाहिँ अहिले के लागिरहेछ भन्नुहुन्छ भने भोल्युम त खास यहाँ भन्यो भने घट्न खोजिरहेको हो नि त होइन। भोल्युम त घट्न खोजेको जस्तो देखिन्छ, जहाँ प्राइस पनि तपाईँको घट्न खोजिरहेछ होइन। तर भोल्युम तपाईँको भन्यो भने औसतभन्दा माथि नै आइरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। भोल्युम तपाईँको बिस्तारै औसतभन्दा माथि नै आइरहेको अवस्था देख्न सक्नुहुन्छ। र यस पछाडि तपाईँले फेरि एकचोटि तपाईँले प्राइस एक्सनलाई केलाउँदै गर्नुभयो भने जुन तपाईँले यहाँबाट एउटा सपोर्टको लाइन चाहिँ तपाईँले हिजोको दिनमा चाहिँ अब यो सपोर्टको लाइन त सर भर्खर त बजार यहाँसम्म हामी यो यताको बिन्दु कसरी थाहा भयो भन्ने कुरा होला है। यो केसमा हामी एकचोटि यसलाई चाहिँ के गरौँ त भन्दाखेरि यताबाट जाउँ, ठिक छ। हेर्नुहोस् त, यसलाई हामी एकचोटि हटाइदिउँ, ठिक छ, पनि हटाइदिउँ। हेर्नुहोस् त, हाम्रो योभन्दा अगाडि रिजेक्सन गरेको प्राइस हो नि यो त होइन। योभन्दा अगाडि रिजेक्सन गरेको प्राइस नै हाम्रो अब आएर के हुन्छ त, यहाँबाट त ब्रेकआउट भइहाल्यो, सपोर्ट आयो हो। त्यो सपोर्टमा आउँदै गर्दाखेरि यहाँ तपाईँको भोल्युमले साथ दिइरहेको छैन हो। भोल्युमले साथ नदिँदाखेरिको अवस्थामा तपाईँले के देख्नुभयो त, फेरि पनि तपाईँको चाहिँ बजार यस्तै साइडवेज मोमेन्टम तपाईँले यहाँ देख्न सक्नुभयो। यो अहिले हामी विकली टाइम फ्रेममा हेरिरहेको छौँ, ठिक छ। र तपाईँले यहाँ त्यही लेभलको चाहिँ एउटा चाहिँ साइडवेज मोमेन्टम देखिरहनु भएको छ। र तपाईँको जब हामी यहाँबाट हेर्छौँ भोल्युम अलिकति अप जस्तो हामीले देखिरहेका छौँ हो। यो भोल्युम अप हुँदै गर्दाखेरि बजार पनि तपाईँको एक लेभलको अपतिर चाहिँ गइरहेको अवस्था थियो, ठिक छ। र त्यसै गरी तपाईँको फेरि यहाँबाट जब भोल्युम चाहिँ तपाईँको चाहिँ डाउनतिर आइरहेछ, सरी प्राइस डाउनतिर आइरहेछ, भोल्युम पनि तपाईँको चाहिँ डाउनतिर आइरहेको छ। अब हामीले यहाँ अहिलेसम्म चाहिँ तपाईँको प्राइसहरू कसरी चाहिँ मुभमेन्ट भयो, क्यान्डलस्टिक्सहरूको मुभमेन्ट हुँदाखेरि तपाईँको भोल्युमले कसरी साथ दियो भन्ने कुराहरू चाहिँ अभियसली यहाँ देख्यौँ। अब एकचोटि हामी अलि अगाडि गएर हेरौँ है त, अलि अगाडि गएर हेर्नुहोस् त, जब प्राइसहरू चाहिँ अब हाम्रो एकचोटि यहाँको रेजिस्टेन्सहरू फाइन्ड आउट गरिहालौँ है त। हेर्नुहोस्, एउटा यो रेजिस्टेन्स, त्यसै गरी रेजिस्टेन्स, ठिक छ। बजार तपाईँको एउटा तलतिर गइरहँदाखेरि यहाँ भोल्युममा कुनै तपाईँको चाहिँ त्यो लेभलको झुकाव चाहिँ देख्नुहुन्न तपाईँले, भनौँ न भोल्युममा त्यो लेभलको पार्टिसिपेसन देख्नुहुन्न। तर जब बजार बिस्तारै तपाईँको चाहिँ एक लेभलको चाहिँ पनि अर्को एउटा रेजिस्टेन्स ट्रेन्ड लाइन पनि बन्यो, हेर्नुहोस् त। तपाईँको बजार जब चाहिँ तपाईँको यो रेजिस्टेन्स ट्रेन्ड लाइन ब्रेक गरोस् अथवा हिजोको चाहिँ तपाईँको चाहिँ सपोर्ट लेभलहरूमा आओस् होइन, सपोर्ट लेभलहरूको नजिक आओस्, बजार चाहिँ के भइरहेको छ हेर्नुहोस् त, यहाँबाट बाउन्स हुन खोजिरहेको अवस्था छ होइन, बाउन्स हुन खोजिरहेको अवस्था छ। अझ हामी यसलाई अझ क्लोजली वाच गर्छौँ भने त तपाईँको यहाँ यो तिनवटा मात्र क्यान्डलस्टिक्स हेर्नुभयो, यो तिनवटा मात्र क्यान्डलस्टिक्स हेर्नुभयो भने अस्ति भने जस्तै के बन्यो यो क्यान्डलस्टिक्स हेर्नुहोस् त हो। र त्यसै गरी तपाईँको यहाँबाट भोल्युमले कसरी माथितिर गइरहेको छ, यहाँ त एउटा लेभलको भोल्युम तपाईँको साइडवेज भयो, यी तपाईँले यो क्यान्डलस्टिक्स हेर्नुभयो भने थाहा हुन्छ है। र तपाईँको भोल्युम चाहिँ यो बढ्दै गयो, यो बढ्दै गर्दाखेरि हेर्नुहोस् त भोल्युम पनि हो। यो चिजलाई चाहिँ हामीले प्राइस एक्सन र भोल्युम एनालाइसिसको कुरा गर्छौँ है। भनेको चाहिँ प्राइसहरू बढ्दै गर्दाखेरि त्यहाँ भोल्युमहरू कसरी आइरहेछ होइन, र भोल्युमहरूले चाहिँ त्यहाँ कसरी रियाक्ट गरिरहेको छ, भोल्युमहरू माथि आउँदै गर्दाखेरि प्राइसले कसरी कुरा गरिरहेको छ भन्ने कुराहरू चाहिँ हामीले हेर्न सक्छौँ। र त्यो चिज अध्ययन गर्नलाई चाहिँ हामीले प्राइस एक्सन र भोल्युम एनालाइसिस सँगै लिएर जान्छौँ है। अब यसमा के टेकअवेज, अघि मैले भने जस्तै volume confirm trend, higher volume with higher trend, continuation strengthens the trend। हेर्नुहोस् त, तपाईँले ठ्याक्कै यहाँ देख्नुहुन्छ तपाईँको यहाँ बजार बढ्दै गर्दाखेरि इभन तपाईँको खास भन्ने हो नि यहाँको की लेभल्सहरू प्राइस एक्सनको थ्रुबाट हेर्दाखेरि जुन रेजिस्टेन्स तपाईँले भेट्नुहुन्छ, अहिले मैले हरियो गरेर राखेको छु, तपाईँले रातै भनेर बुझ्नु होला है। जुन तपाईँहरूको यहाँको एउटा की लेभल्सहरू छ यो की लेभल्सहरू ब्रेक गर्दै जाँदाखेरि हेर्नुहोस् त, यो की लेभल्सलाई तपाईँको यहाँबाट यो लेभलमा आएर ब्रेक गर्यो हो। क्यान्डल यदि मेरो चार्ट देखिरहनु भएको छ, क्यान्डल स्टिक्स देखिरहनु भएको छ भने है त, हेर्नुहोस् त, यो हाम्रो अगाडिको जुन एउटा अथवा साइड मोमेन्टम भनौँ अथवा यो लेभलको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ट्रेडिङ रेन्जलाई चाहिँ तपाईँको ब्रेकआउट दिँदाखेरि हेर्नुहोस् त, भोल्युमहरू पनि कस्तो मजाले ग्रेजुअली चेन्ज भएको छ। यसलाई म अलिकति तपाईँको यहाँ लाइन तानिदिन्छु, लाइनभन्दा साइडबाट हेर्नुहोस् है त। हेर्नुहोस् त, भोल्युमहरू कस्तो मजाले ग्रेजुअली अप हुँदै गएको छ हो। भोल्युमहरू कति मजाले ग्रेजुअली अप हुँदै गएको छ इच एन्ड एभ्री की लेभल्सहरू ब्रेक गरेर जाँदाखेरि हो। र त्यसै गरी हामी अर्को एउटा की लेभल्सको नि यहाँ ब्रेक हेरौँ। अर्को की लेभल्स तपाईँको चाहिँ ब्रेक गर्न त्यो दिन चाहिँ खोजेको हो अथवा यो हप्ता चाहिँ खोजेको हो। अब यो हप्ता नसक्दाखेरि तपाईँको अर्को हप्ता जुन ब्रेक गर्न खोजिरहेको छ, अर्को हप्ताबाट जाँदै गर्दाखेरि हेर्नुहोस् त, इभन तपाईँले यहाँ अर्को एउटा की लेभल्स भेट्नुभयो। यो की लेभल्सहरूलाई ब्रेक गर्दै जाँदाखेरि हेर्नुहोस् त, भोल्युमहरू कति मजाले चाहिँ तपाईँको ग्रो भइरहेको देख्नु भएको छ। यसले चाहिँ तपाईँको के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँको यहाँसम्म हेर्नुहुन्छ भने यसले तपाईँको यहाँसम्म के देखाइरहेको छ त, यहीँबाट हेरौँ न। अहिले म यो अगाडिको सपोर्ट लाइनहरू पनि फालिदिएँ है त, यो रेजिस्टेन्स लाइन पनि फालिदिएँ। यहाँबाट तपाईँको चाहिँ एक लेभलको चाहिँ ब्रेकआउट भनौँ न, प्राइसहरू पनि माथि जाँदाखेरि गर्दाखेरि भोल्युमहरू यति मजाले तपाईँको हिजोको दिनमा औसत भोल्युमहरू यति आइरहेको थियो। यो जुन तपाईँको ब्लू लाइन छ, इभन म ब्लू लाइनलाई चाहिँ तपाईँको चाहिँ अलिकति सेडिङ नै गरिदिन्छु। हेर्नुहोस् त, ब्लू लाइनमा रहेको जुन भोल्युमको तपाईँको एउटा औसत भोल्युम थियो 20 दिनको, त्योभन्दा माथि माथि आइरहेको छ नि। अब यसले चाहिँ तपाईँको के जनाउँछ, यो बढ्दो प्रवृत्ति होइन, यस्तो घट्दो बजार तपाईँको चाहिँ 1300को बजार, 1350को बजार तपाईँको चाहिँ 1000सम्म 1100सम्म आइरहेको हो। 1300को बजार 1100सम्म आइरहँदाखेरि त यति नेगेटिभ सेन्टिमेन्टहरू थियो होला नि त होइन। त्यतिखेर तपाईँको कारोबार जम्मा 1.59 बिलियनको हुँदो रहेछ हो। त्यो समयमा जब बजारले चाहिँ एउटा अपट्रेन्ड जस्तो देखाउन थाल्यो, प्राइस एक्सनको थ्रुबाट हामीले हेर्छौँ भने हामीले के देखिरहेका छौँ त, बजार जब माथि जान खोजिरहेछ त्यतिखेरको हाम्रो भोल्युम पनि हेर्छौँ भने भोल्युम पनि अपवर्ड डिरेक्सन छ है। त्यही कुरा हो, breakout with high volume more reliable and sustainable than low volume breakouts। अब यो कुराहरू आज हामीले यति धेरै चार्टमा कुरा गरिरहेका छौँ, हामीले सायद चार्ट के अरे सरी स्लाइड हेर्नै पर्दैन। जब तपाईँको ब्रेकआउटको समय हुन्छ, ब्रेकआउट समय हुन्छ अथवा ब्रेकआउट गर्न खोजिरहेको हुन्छ अथवा प्राइसहरू माथि जाँदाखेरि स्ट्रङ भोल्युम आइरहेछ भने के बुझ्ने त भन्दा हुन्छ भने, के बुझ्ने त भन्नुहुन्छ भने अब बजार चाहिँ माथि नै जान खोजिरहेको छ भनेर बुझ्न सकिन्छ है त। अब हामी सायद एउटा दुइटा यहाँ फेक आउट हामीले यदि भेट्यौँ भने फेक आउट पनि कुरा गर्छौँ, अथवा भनौँ कुन चाहिँ अवस्थामा चाहिँ हामीले नपत्याउने त भन्ने कुराहरू होइन। त्यस्तो केसमा चाहिँ हामीले यहाँ भेट्यौँ भने अभियसली कुरा गर्छौँ। जस्तो कि यहाँ देखियो होला होइन, सायद यहीँ हामी वान डेमा जान्छौँ भने यतातिर पनि मेटिँदैन है त, देखिएन। यसलाई चाहिँ हामी र यसमा चाहिँ हामीले अर्को भोल्युम एनालाइसिसमा हेर्दाखेरि चाहिँ यसमा चाहिँ अर्को के देख्छौँ भने प्राइस अप भोल्युम डाउन है। यसमा चाहिँ हाम्रो अर्को एउटा खास तपाईँलाई चाहिँ चिट सिटमा पनि देखाउँछु म। प्राइसहरू एकदमै माथि जाँदैछ हो र भोल्युमहरू चाहिँ तपाईँको कसरी फर्मेसन भइरहेछ त, मानिलिउँ अब यहाँ चाहिँ तपाईँको फेरि के हुन्छ भन्दाखेरि प्राइसहरू त माथि जान खोजिरहेछ तर भोल्युमहरू छैन, ठिक छ। यो चाहिँ तपाईँको भोल्युम माथिको चाहिँ प्राइस भनेर बुझौँ है यसलाई, भोल्युमहरू छैन। यहाँबाट प्राइसहरू त माथि जान खोजिरहेछ हो, यहाँबाट प्राइस माथि जान खोजिरहेछ तर भोल्युममा पार्टिसिपेसन छैन भने हामीले के बुझ्ने त भन्नुहुन्छ भने अब यो चाहिँ माथिको टिकाउ चाहिँ खासै दिगो रहँदैन है, त्यसरी बुझ्ने। यो त्यही कुरा गर्न खोजेको। र प्राइस डाउन भोल्युम डाउन यदि त्यस्तो हो भने के त, यो चाहिँ कस्तो केसमा हुनुहुन्छ भने यो केसमा हेर्नुहोस् है, ठ्याक्कै यही केसमा प्राइस पनि के भइरहेछ तपाईँको, यो केसमा कुरा प्राइस के भइरहेछ, घटिरहेको छ हो, प्राइस घटिरहेको छ र भोल्युम पनि तपाईँको बढ्दै छैन, के भइरहेछ, भोल्युम पनि तपाईँको घट्दो स्थितिमा छ। यस्तो केसमा भनेको चाहिँ विक सेलिङ प्रेसर अथवा पोसिबल सपोर्ट जोनबाट फर्किन सक्ने चान्सेस हो।
पोसिबल सपोर्ट जोनबाट फर्किन सक्ने चान्सेस है, पोसिबल सपोर्ट जोनबाट फर्किन सक्ने चान्सेस है, त्यसरी कुरा बुझ्नु पर्यो। अब यसमा खास इन्डिकेटर लगाएर हेर्ने कुराहरू पनि छ। यसमा चाहिँ मैले जुन इन्डिकेटर अनब्यालेन्स भोल्युमहरूको कुरा छ, इन्डिकेटर भन्ने सेक्सनमा हामी अझ बढी पढ्छौँ। सो अहिले चाहिँ प्राइस एक्सन र भोल्युम एनालाइसिसको एकदमै चिट सिट है भनेको चाहिँ अघि हामीले जुन चार्टमा हेऱ्यौँ त्यो चिजलाई चाहिँ अझ हामी यहाँ क्लोजली वाच गरौँ है त। हायर हाई एन्ड लोजहरू बनाउँदैछ जुन अप ट्रेन्डमा छ। अप ट्रेन्डमा भयो भने के भयो त? बुलिस ट्रेन्डको कन्टिन्युएसन भयो हो। त्यसै गरी लोवर हाइज एन्ड लोवर लोजको कुरा गरिरहेको छ र डाउन ट्रेन्डमा जुन हामीले देखिरहेको छौँ भने बियरिस ट्रेन्डको कन्टिन्युएसन हो। अब यसमा एकछिन मुभिङ एभरेजलाई मैले तपाईँहरूलाई इन्डिकेटर पार्टमै सिकाउँछु, यहाँ कुरा गरौँ। भोल्युम यदि माथि बढिरहेको छ र प्राइस पनि बढिरहेको छ भने हामी त्यतिखेर के बुझ्ने त? Strong up trend. किन स्ट्रङ अप ट्रेन्ड भन्दाखेरि यतिखेर चाहिँ तपाईँको चाहिँ बायर्सले चाहिँ त्यसलाई चाहिँ के होस् त, के गरेर आउँछ त? कन्ट्रोल गरेर आउँछ। अस्ति हामीले डिमान्डको केसमा बायरले कन्ट्रोल गर्दाखेरि के हुन्छ भन्ने कुराहरू हेरेकै थियौँ होइन। त्यसै गरी तपाईँको भोल्युम जब डाउन हुन्छ र प्राइस पनि तपाईँको डाउनतिर गइरहेछ हो, त्यस्तो केसमा चाहिँ तपाईँले स्ट्रङ डाउन ट्रेन्ड भनेर बुझ्नु पर्यो, सेलर्सले कन्ट्रोल गरिरहेको बजार भनेर बुझ्नु पर्यो है। र जब तपाईँको चाहिँ भोल्युम चाहिँ माथितिर छ र प्राइस चाहिँ तलतिर छ भनेको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ इन्भर्स तपाईँको चाहिँ रिलेसन छ। भोल्युम बढिरहेछ, बजारमा कारोबार रकम चाहिँ बढिरहेछ, तर बजारको मूल्य चाहिँ के भइरहेछ, इन्डेक्स चाहिँ घटिरहेछ। त्यस्तो केसमा तपाईँले के भनेर बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो विक अप ट्रेन्ड हो भनेर बुझ्नु पर्यो। यसमा चाहिँ तपाईँको के हुन्छ, पोसिबल रिभर्सल हुन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी जब तपाईँको कारोबार रकम चाहिँ तपाईँको एकदमै न्यून आइरहेछ र प्राइसहरू चाहिँ बढ्न खोजिरहेछ, त्यस्तो केसमा चाहिँ तपाईँले चाहिँ विक डाउन ट्रेन्ड अथवा पोसिबल सपोर्टिङ फर्मिङ भन्नु पर्यो भनेर बुझ्नु पर्यो है। अनि तपाईँको जब अघि हामीले हाइट के भन्छ रेजिस्टेन्सको कुरा गरिरहेको थियौँ नि है, अघि हामी रेजिस्टेन्सको कुरा गरिरहेको थियौँ हो। रेजिस्टेन्सको केसमा चाहिँ के हुन्छ, high volume at resistance, breakout or fake out होइन। ठ्याक्क हामीले यहाँ के देख्यौँ भन्दाखेरि तपाईँको चाहिँ के हो जुन हेर्नुहोस् त, यो त फेक नै भयो नि होइन, फेक आउटै जस्तो देखियो नि त होइन। यसलाई अझ तपाईँको यहाँबाट हेरौँ, जुन हाम्रो यो एरिया छ, यो एरियाबाट जाउँ। यो एरियाबाट जाँदाखेरि यसलाई ब्रेकआउट गर्दाखेरि यहाँ तपाईँको एकदमै हाई भोल्युम देख्नुभएको छ नि तपाईँले है। यो लाइनलाई तपाईँको चाहिँ यो क्यान्डलस्टिकमा ब्रेकआउट गर्दाखेरि हाई भोल्युम देख्नु भएको छ नि। अ काइन्ड अफ यस्तो सिचुएसनमा चाहिँ तपाईँले चाहिँ यसलाई के भनेर बुझ्नु पर्यो भन्दाखेरि ब्रेकआउट अर फेक आउट। र त्यसै गरी हाई भोल्युम एट सपोर्ट, यो चाहिँ कस्तो हुन्छ, यदि तपाईँको सपोर्टमा एकदमै हाई भोल्युम आइरहेको छ, जस्तै कि यो केसमा हेरौँ त, हाम्रो यो एकदमै सपोर्ट जोन भनेर हामीले अस्तिदेखि कुरा गरेको नि होइन। यो सपोर्ट जोनमा आइरहँदाखेरि हेर्नुहोस् त हाई भोल्युम आइरहेछ, यो भनेको चाहिँ स्ट्रङ अपवार्ड डिरेक्सन भनेर यहीँ बुझाइदिएको। हेर्नुहोस् त, यो तपाईँको सपोर्ट क्षेत्रबाट बढ्दै गर्दाखेरि एकदमै स्ट्रङ भोल्युम आइरहेछ, यो चाहिँ के भयो तपाईँको पोसिबल रिभर्सल अथवा कन्टिन्युएसन भन्ने कुरा भयो। सो प्राइस यदि भोल्युम बिना छ भने त्यसको मुभहरू चाहिँ विक मुभ हो भनेर बुझ्नु पर्यो भने यदि प्राइस तपाईँको प्राइस कतातिर गइरहेछ, माथितिर गइरहेछ कि अथवा तलतिर गइरहेछ होइन, यदि त्यसमा चाहिँ तपाईँको स्ट्रङ भोल्युम आइरहेछ भने तपाईँको त्यो चाहिँ रिलायबल मुभ भनेर बुझ्नु पर्यो अथवा त्यसैलाई कन्टिन्युएसन गर्नेवाला मुभ भनेर बुझ्नु पर्यो है त। सो यहाँ चाहिँ भोल्युम एनालाइसिस गर्दाखेरिको चारवटा फेजेसको कुरा छ, जुन चाहिँ हामीले अस्ति मार्केट साइकलको बारेमा पनि कुरा गरेका थियौँ। मार्केट साइकलमा हामीले त्यहाँ चाहिँ तपाईँको 8वटा फेजेस पढेका थियौँ र 8वटा फेजेसमा दुईवटा फेजेसहरू यस्तो छ जसले चाहिँ तपाईँको एकुमुलेसन र डिस्ट्रिब्युसनलाई पनि रिलेट गर्छ भनेर चाहिँ हामीले तपाईँलाई त्यो ह्यान्डसर्टमा पनि प्रोभाइड गरेका थियौँ होइन। अब तपाईँको एकुमुलेसन फेज भनेको जेनरली के हो त? अस्ति पनि हामीले सायद कुरा गरेका थियौँ। एकुमुलेसन फेज भनेको जेनरली के हो त भन्नुहुन्छ भने यस्तो समय तपाईँको चाहिँ अब हेर्नुहोस् न, एकुमुलेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि जेनरली यस्तै समयलाई चाहिँ हामीले के भन्छौँ त? एकुमुलेसनको समय भन्छौँ, जहाँ चाहिँ तपाईँको भनौँ न खेलाडीहरूले चाहिँ तपाईँको चाहिँ थोरै एकदमै न्यून प्राइसमा चाहिँ त्यो प्राइसलाई के छ अथवा भनौँ इन्स्टिट्युसनल इन्भेस्टर भनौँ अथवा स्मार्ट मनी भनौँ, तिनीहरूले चाहिँ एकदमै लो प्राइसमा चाहिँ त्यो स्टक्सहरू अथवा त्यो एबिसीहरू चाहिँ एकुमुलेट गरिरहेको अथवा आफ्नो खातामा हालिरहेको होइन, त्यो पार्टलाई चाहिँ हामीले एकुमुलेसन फेज भन्छौँ। अब यतिखेर तपाईँको भोल्युम चाहिँ कस्तो हुन्छ भन्दाखेरि low but gradually increasing volume होइन। तपाईँको एकदम हेर्नुहोस् त भोल्युम कस्तो छ, लो छ नि होइन।
भोल्युम कसरी छ? एकदमै लो नै छ नि होइन, तर बिस्तारै बढ्दै गएको स्थिति पनि तपाईँलाई देखाउन सक्छ। एकुमुलेसन हो, अनि यो एकुमुलेसन भयो, यो तपाईँको मार्कअप भयो। अब मार्कअप भनेको चाहिँ तपाईँको अर्कै हो होइन, यसमा मार्कअपको कुरा गरेको छ। ओके, सो हामी यहीँ कुरा गरौँ। सो एकुमुलेसन तपाईँले देख्नुभयो, जेनरली तपाईँको प्राइस एक्सन यतिखेर साइडवेज मोमेन्टम हुनसक्छ अथवा भनौँ स्मल फ्लक्चुएसन्सहरू तपाईँले देख्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले यसमा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ भनौँ न है, कहिलेकाहीँ भोल्युम स्पाइक्सहरू देख्न सक्नुहुन्छ कुनै कुनै समयमा भने तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको एउटा भनौँ न ब्रेकआउटै हुने हिसाबले चाहिँ हामीले चाहिँ कहिले देख्दैनौँ। यहाँ ब्रेकआउट भएको देखेको त देखेनौँ नि होइन। अब यतिखेर भन्यो भने नीतिगत कुराहरू होला अथवा भनौँ न मान्छेले यहाँ किन्ने यहाँ बेच्ने यहाँ किन्ने यहाँ बेच्ने गर्दै गर्दाखेरि त्यो त रिटेलरले गर्ला अथवा केही प्रतिशतले गर्ला, तर मोस्ट जो एसएन के छ स्मार्ट मनी अथवा हामीले चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर भनिरहेको छौँ उनीहरूले जुन एकुमुलेट गरिरहेको ठाउँमा चाहिँ यस्तो सिनारीहरू हामीले देख्न सक्छौँ। र त्यसै गरी बजारमा अर्को भोल्युम एनालाइसिस गर्दाखेरि अर्को फेजेस छ, त्यो चाहिँ हाम्रो एडभान्सिङ अथवा मार्कअप फेजेस। त्यो भनेको चाहिँ तपाईँको चाहिँ यो माथि जुन देखाएको नम्बर 2 वाला फेज भयो। र यस्तो केसमा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने भोल्युम पनि ऱ्यापिड बढेको हुन्छ हो, भोल्युम पनि मजाले ऱ्यापिड तपाईँले देख्न सक्नुहुन्छ नि, प्राइस पनि मजाले माथि गएको तपाईँले देख्न सक्नुहुन्छ। र यतिखेर चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्राइस एक्सनले पनि एकदमै हायर हाईहरू बनाइरहेको हुन्छ क्या, higher high higher low higher high higher low higher high higher low होइन, यस्तो केसहरू बनाइरहेको स्थिति हुन्छ। अब यसमा चाहिँ तपाईँको ब्रेकआउट विथ स्ट्रङ भोल्युम, अघि हामीले ब्रेकआउट हेरेकै थियौँ हो, कुनै पनि तपाईँको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्दाखेरि कस्तो स्ट्रङ भोल्युमले चाहिँ तपाईँको चाहिँ ब्रेकआउट दिइरहेको थियो भनेर हो। र त्यसै गरी तपाईँको चाहिँ प्राइसहरू त्यस्तो तल आउने त नामै लिएको थिएन हो। अब यो चाहिँ हामीले मार्कअप फेज भन्छौँ। र त्यसै गरी अर्को फेज छ डिस्ट्रिब्युसन फेज, जुन डिस्ट्रिब्युसन फेज हामीले यहाँ देख्न सक्छौँ हो। डिस्ट्रिब्युसन फेज हामीले यहाँ देख्न सक्छौँ है, यो पार्ट पुरै डिस्ट्रिब्युसन फेज भयो। र त्यसै गरी फेरि अर्को आउँछ के त भन्नुहुन्छ भने डिक्लाइनिङ हो। तपाईँको अब खास भन्ने हो भने डिस्ट्रिब्युसनमा पनि तपाईँको चाहिँ एक लेभलको डिस्ट्रिब्युसनमा पनि तपाईँको एक लेभलको चाहिँ यस्तो चाहिँ हुन्छ हो। इभन तपाईँले चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ भन्दाखेरि हाम्रो चाहिँ जाउँ ल, वान डेमा जाँदाखेरि यहाँ हेर्नुहुन्छ भने यो एरिया हाम्रो के रह्यो एकुमुलेसनको हो। इभन तपाईँको होल यो एरिया नै मार्कअप एकुमुलेसनको रह्यो। त्यसै गरी तपाईँ हामी हेर्छौँ भने यो मार्कअप फेज भयो हो। र त्यसै गरी हामी फेरि हेर्छौँ भने यो हाम्रो डिस्ट्रिब्युसन फेज भयो होइन। र त्यसै गरी डाउन फेज जुन छ त्यो चाहिँ हामीले यो सिनारीलाई देख्न सक्छौँ, ठिक छ। यो सिनारीलाई चाहिँ हामीले के देख्न सक्छौँ त डाउन ट्रेन्ड देख्न सक्छौँ है त, ठिक छ। Advancing sorry accumulation, markup, distribution and फेरि तपाईँको चाहिँ के छ डिस्ट्रिब्युसन पछाडि डिक्लाइनिङ फेज है अथवा मार्कडाउन फेज। अब यस्तो बेलामा चाहिँ तपाईँको के हुन्छ, price drops, supply overwhelms demand होइन, प्यानिक सेलिङ अकर्स। यतिखेर जुन प्यानिक सेलिङहरू हामीले त्यतिखेर चाहिँ यदि तपाईँहरू मार्केटमा हुनुहुन्थ्यो भने हामीले देख्न सक्थ्यौँ त्यतिखेर 3200 पछाडिको केसमा चाहिँ हो। त्यसै गरी फेरि यही चिजहरू चाहिँ फेरि दोहोऱ्याइरहेको छ क्या, हेर्नुहोस् त, मार्कअप र्याली होइन अथवा भनौँ यो एकुमुलेसन मार्कअप, यहाँ सानो डिस्ट्रिब्युसन, त्यस पछाडि फेरि डिक्लाइन। तपाईँको फेरि अब यहाँ एकुमुलेसन यहाँ चाहिँ देखिएन भन्नु होला, यहाँ तपाईँको सर्टेन एकुमुलेसनहरू अथवा यहीँबाट बाँकी भएको चिजहरू पनि छ हो। यसरी चाहिँ तपाईँको चाहिँ मार्केटमा चाहिँ हामीले यही साइकलहरू देखिरहन्छौँ अथवा यही फेजेसहरू चाहिँ देखिरहन्छौँ भन्ने कुरा हो। र यसमा पनि तपाईँको चिट सिट चाहिँ छ है, फेजेस अफ भोल्युम एनालाइसिस भनेर। एकुमुलेसन हुँदाखेरि भोल्युमले कस्तो बिहेभियर गर्छ भन्दाखेरि थोरै तर बढिरहेको अवस्थामा हो। र त्यसै गरी प्राइस एक्सन त्यसरी के हुन्छ, स्लाइटली माथि जान खोजेको अथवा साइडवेज टाइपको प्रवृत्ति देखिन्छ भने इन्डिकेटरहरूमा चाहिँ अब हामीले यो लगाएर चाहिँ हेर्न सक्छौँ होइन, ओबिबी राइजिङहरू, यो भोल्युम स्पाइक छ कि छैन भनेर चाहिँ हेर्न सक्छौँ। अघि हामीले लगाएकोमा भोल्युम एउटा इन्डिकेटर थियो भने हामीले त्यसरी पनि हेर्न सक्छौँ। र त्यसै गरी मार्कअप फेजेसमा के हुन्छ भन्दाखेरि भोल्युम चाहिँ बिस्तारै बढिरहेको हुन्छ अथवा बढ्दो बढ्दो हुन्छ, प्राइस एक्सन हायर हाई र हायर लो बनाइरहेको हुन्छ। र इन्डिकेटर अब त्यतिखेर थाहा पाउने चाहिँ कसरी छ त मार्कअप हो भनेर अथवा एडभान्सिङ फेज हो भनेर होइन। तपाईँको ब्रेकआउट दिँदाखेरि हाई भोल्युममा ब्रेकआउट दिन्छ हो। अब यो अर्को इन्डिकेटर लगाएर हेर्नुपर्ने कुरा हामी इन्डिकेटरमा कुरा गर्छौँ। र त्यसै गरी अर्को फेज डिस्ट्रिब्युसन एकदमै हाई एन्ड चपी फेभर के टाइपको चाहिँ भोल्युम बिहेभियर हुन्छ भने प्राइस एक्सन चाहिँ तपाईँको साइडवेज अथवा स्लो ट्रेन्ड हुन्छ। र त्यसै गरी त्यसमा चाहिँ तपाईँको के इन्डिकेटर अब कसरी थाहा पाउने भन्नुहुन्छ भने प्राइस चाहिँ तपाईँको एकदमै हाई नपुगे पछाडि चाहिँ स्ट्रगल गरिरहेको हुन्छ कि माथि जानलाई होइन। त्यस्तो केसमा चाहिँ हामीले त्यसलाई डिस्ट्रिब्युसन भनेर बुझ्नु पऱ्यो। र त्यसै गरी अर्को मार्कडाउन छ, जहाँ चाहिँ तपाईँको सुरुमा चाहिँ होइन एकदमै तपाईँको भोल्युम चाहिँ एकदमै हाई आउँछ, त्यस पछाडि बिस्तारै तपाईँको भोल्युम चाहिँ अब घट्दै गइरहेको स्थिति तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको के हुन्छ त प्राइस एक्सनको हिसाबले हेर्दाखेरि लोवर हाई र लोवर लो बनाइरहेको हुन्छ भने त्यतिखेर चाहिँ हामीले कसरी पनि थाहा पाउन सक्छौँ भन्दाखेरि sharp drops on high volume हो, भोल्युमहरूको चाहिँ तपाईँको चाहिँ एकदमै भनौँ न घट्दो स्थिति हामीले देख्न सक्छौँ भने अनि त्यतिखेर चाहिँ तपाईँको विक ऱ्यालिजहरू पनि हामीले देख्न चाहिँ सक्छौँ है त। So volume should rise with trend भन्ने कुरा छ। हामीले अघि भोल्युमसँग कुरा गऱ्यौँ, भोल्युममा कुरा गरिरहँदाखेरि हामीले त्यहाँ ट्रेन्ड लाइनहरू पनि तानेका थियौँ होइन। कस्तो हुन्छ भने भोल्युम यदि बढ्दैछ अथवा भनौँ न भोल्युम बढ्दो केसमा छ भने त्यसमा चाहिँ त्यतिखेर तपाईँको ट्रेन्ड पनि अपवर्ड नै हुनु पर्यो हो। त्यस्तो केसमा चाहिँ तपाईँको चाहिँ ए स्ट्रेन्थ चाहिँ बलियो रहेछ है। र त्यसै गरी तपाईँको यदि घट्दो डाउन ट्रेन्डमा छ भने तपाईँको त्यहाँ भोल्युम चाहिँ फेरि के हुनु पर्यो भन्दाखेरि त्यहाँ पनि अलिकति बढेको देख्नु भएको छ भने त्यो चाहिँ एकदमै स्ट्रङ डाउन ट्रेन्ड भयो, भोल्युम बढ्दो छ भने हो, त्यस्तो केस रह्यो। अनि low volume in an ongoing trend may signal weakness or potential reversal. यदि तपाईँको बजार घटिरहेछ र भोल्युम पनि तपाईँको थोरै थोरै अथवा कारोबार पनि तपाईँको थोरै थोरै भइरहेछ भने त्यो चाहिँ तपाईँको सम्भावित रूपमा चाहिँ यो विक टाइपको चाहिँ डाउन ट्रेन्ड हुनसक्छ अथवा यहीँबाट चाहिँ अथवा कुनै बिन्दुबाट चाहिँ तपाईँको चाहिँ मार्केटले चाहिँ एउटा रिभर्सल लिन सक्छ भनेर चाहिँ हामीले त्यतिखेर त्यहाँ बुझ्छौँ। त्यसै गरी होइन up trend volume should increase with rising prices. Up trend हो भने हामीले त्यसरी बुझ्नु पर्यो, भोल्युम पनि बढ्दै हुनु पर्यो, प्राइस सँगसँगै भोल्युम पनि बढेको अवस्था हुनु पर्यो, जुन अघि हामीले यहाँको केसमा देखिरहेका थियौँ। यदि अप ट्रेन्डको कुरा हामी गरिरहेका छौँ भने होइन, प्राइस एक्सनलाई अलिकति भोल्युमसँग मिलाएर हेरिरहेको छौँ भने। र त्यसै गरी डाउन ट्रेन्डमा हेर्नुहोस् त भोल्युम पनि घटिरहेको छ, त्यो कुराहरू छ। र divergence between price and volume signal reversal हो। यो चाहिँ कस्तो हुनुहुन्छ भने बुलिस डाइभर्जेन्स जब प्राइसहरूले चाहिँ लोवर लो अथवा भोल्युम चाहिँ घट्दो स्थितिमा देखाइरहेको छ भने यतिखेर चाहिँ सेलिङ प्रेसर चाहिँ कम भएको र सम्भावित रूपमा चाहिँ फर्किन खोजेको है। Bullish divergence when price makes lower lows, मैले लोवर लोज फालेछु, यो त म तपाईँलाई यहाँ तस्बिरमा राखेको छु होला, सो तस्बिरमा म पछि देखाउँछु। त्यसै गरी बियरिस डाइभर्जेन्स भनेको के हो, price makes higher high but volume चाहिँ तपाईँको घट्दो छ। त्यस्तो केसमा चाहिँ बाइङ मोमेन्टम पनि कम भएको छ र तपाईँको चाहिँ अब यो बाइङ मोमेन्टम चाहिँ तपाईँको भनौँ न त्यतिखेर चाहिँ कम हुँदै गर्दाखेरि त्यहाँ चाहिँ एउटा पोटेन्सियल रूपमा चाहिँ ट्रेन्ड रिभर्सलको चाहिँ सङ्केत हुन्छ भनेको छ है त। खास कुरा कस्तो हुन्छ भन्दाखेरि जब प्राइसहरूले चाहिँ तपाईँको चाहिँ के बनाउँछ त लोवर लो अथवा यसरी गर्दै गएको छ र भोल्युमहरू पनि अघि मैले देखाएको जस्तै चित्रमा देखाएको जस्तै घटिरहेको छ भने अब यसलाई हामीले के बुझ्ने त, प्राइसहरू तल झरिरहेछ र भोल्युमहरू आ छैन अथवा भनौँ पार्टिसिपेसन्सहरू छैन, हामीले यसमा के बुझ्ने त, अब सेलिङ प्रेसरहरू कम भयो हो, सेलिङ प्रेसरहरू कम भयो अथवा लगानीकर्ताले बेच्न चाहेनन् नेपालको भाषामा भन्नुपर्दाखेरि। अब यस्तो केसमा चाहिँ के हुनसक्छ त भन्नुहुन्छ भने तपाईँको जब हामीले यो अगाडिको की लेभल्सहरू हेर्छौँ नि, जब हामीले अगाडिको की लेभल्सहरू हेर्छौँ नि है, यसमा चाहिँ जब तपाईँको यसरी चाहिँ प्राइसहरू माथि जाँदै गर्छ त्यतिखेर भोल्युमहरू पनि बढ्दै गयो भने चाहिँ के हुन्छ त, अब चाहिँ ल यहाँबाट चाहिँ अपट्रेन्ड सुरु भयो होइन। यो चाहिँ तपाईँको जुन घट्दो मार्केट थियो, घट्दो मार्केटमा भोल्युम कम हुनु भनेको के भयो त, बजारमा चाहिँ अब सेलिङ प्रेसर चाहिँ कम भयो। यो चाहिँ एउटा पोटेन्सियल रूपमा चाहिँ एउटा रिभर्सलको सङ्केत पनि हुनसक्छ भन्ने कुरा चाहिँ यो यहाँबाट तपाईँले बुझ्नुभयो है। I mean first कुरा चाहिँ जो बुलिस डाइभर्जेन्स कुरा छ त्यो पार्ट भयो भने, त्यसै गरी अर्को छ हाम्रो बेरिस डाइभर्जेन्स। बेरिस डाइभर्जेन्समा चाहिँ जब एकदमै तपाईँको हायर हाईहरू बनाइरहेछ प्राइसले चाहिँ र यतिखेर भोल्युमहरू चाहिँ के भइरहेछ त, अघि मैले भने जस्तै हो, भोल्युमहरू चाहिँ के भइरहेछ तपाईँको डिक्रिज भइरहेछ। हेर्नुहोस् त भोल्युमहरू हेर्छु भने डिक्रिज भइरहेछ तर प्राइस माथि जान खोजिरहेछ भने यो चाहिँ पोटेन्सियल रूपमा चाहिँ के हुनसक्छ त, डाउनवर्डतिरको चाहिँ सिग्नल हुनसक्छ, जहाँ चाहिँ तपाईँको के भइरहेछ प्राइस माथि जान खोजिरहेछ तर लगानीकर्ताले चाहिँ लगानी गर्न खोजिरहेको छैन है, लगानी गर्न खोजिरहेको छैन। यसलाई अर्को भाषामा के पनि बुझ्ने भन्दाखेरि अब नेपालको भाषामा भन्ने हो भने चाहिँ खेलाडी यो जसले चाहिँ प्राइस माथि लान खोजिरहेछ तिनीहरूसँग तिनीहरू चाहिँ थाके भनेर बुझ्ने हो होइन, अथवा तिनीहरूसँग चाहिँ अब पैसा सक्यो क्यारे, फर्दर नयाँ मान्छेहरू आएको छैनन् जसले चाहिँ बजारमा पैसा हाल्न खोजिरहेछ अथवा त्यो बढ्दो मार्केटमा चाहिँ पोजिटिभ ट्रेन्ड देखिरहेछ भन्ने कुराहरू चाहिँ हो। र त्यसै गरी यहाँ अर्को छ डाइभर्जेन्स।
डाइभर्जेन्सकै कुराहरू, divergence between price and volume signal reversal, अघि पनि भनेको कुरा हो, यहाँ दोहोरिएको क्या हो। त्यसै गरी breakout and fake out, a valid breakout happens when price breaks a key level with strong volume, जुन अघि हामीले चार्टमा हेऱ्यौँ। र त्यसै गरी अ फल्स ब्रेकआउट अथवा fake out happens when price moves beyond resistance or support on low volume, often lead to reversal। यसको ठ्याक्क हामीले अहिले यहाँ ठ्याक्क तपाईँको चाहिँ देखाउनको लागि चाहिँ हामीले यहाँ सिग्नल भनौँ न उयो एक्जाम्पल चाहिँ ठ्याक्कै यहाँ भेटिरहेको स्थिति छैन होइन। अब यहीँ पनि यो तपाईँको एउटा एक्जाम्पल तपाईँले देखिरहनु भएको छ हो। यहाँ एउटा एक्जाम्पल के देखिरहनु भएको छ भन्दाखेरि तपाईँको इभन यो जुन रेड क्यान्डल छ, रेड क्यान्डल पछाडिको ग्रिन क्यान्डलमा तपाईँले भोल्युम चाहिँ अप देख्नुभयो। त्यस पछाडिको तपाईँले यदि ग्रिन क्यान्डल हेर्नुहुन्छ भने त्यहाँ भोल्युम तपाईँले देख्नु भएको छैन हो। अब यहाँ पनि तपाईँको अलिकति फेकआउट भन्न चाहिँ मिलेन। फेकआउट चाहिँ तपाईँको यो केसमा रह्यो। यहाँ तपाईँको के भइरहेछ, यो तपाईँको अक्टोबरतिरको, अक्टोबर एन्ड र नोभेम्बर फर्स्टतिरको कुरामा बजार माथि जान खोजिरहेछ, भोल्युम पनि आइरहेछ हो। तर त्यस पछाडि तपाईँको के भइरहेछ त फेरि बजारले एउटा हायर हाई, यहाँ तपाईँको अर्को हाई बनाउँदै जाँदाखेरि चाहिँ भोल्युमले साथ दिएन। भोल्युमले साथ नदिँदाखेरि ओभरअल बजार नै तपाईँको चाहिँ खास यहाँ घटेर बन्द भएको हुनाले हामीले चाहिँ यो रेडै देख्यौँ र बजार घटेको देख्यौँ होइन। अब यो केसमा चाहिँ तपाईँको के भन्नुहुन्छ भने अ काइन्ड अफ हामीले चाहिँ यसलाई चाहिँ फल्स ब्रेकआउट पनि भन्न चाहिँ सक्छौँ है। यो एरियालाई पनि भन्न चाहिँ सकिन्छ। त्यसै गरी हामीसँग अर्को कुनै त्यस्तो हामीले भेटेनौँ अहिले है त। सो त्यो केस रह्यो। अब यहाँ तपाईँको एउटा टिप्स है, के हो भने watch for high volume follow through after the breakout अथवा ब्रेक। तपाईँको चाहिँ अघि हामीले हेरे जस्तै कि अघि हामीले धेरै अगाडि यहाँ हेरेको थियौँ, वान विकमा गएर हेऱ्यौँ, यही एरियामा तपाईँले यदि हेर्नुहुन्छ भने यहाँबाट ब्रेकआउट गर्न खोजिरहँदाखेरि हेर्नुहोस् त भोल्युमहरू कति मजाले चाहिँ तपाईँको एकदम स्ट्रङ भोल्युमहरू आइरहेको थियो र यसले चाहिँ एउटा तपाईँको चाहिँ के देखायो हामीलाई हिजोको दिनमा 3200को ऊ चाहिँ तपाईँको चाहिँ बुलिस साइकल भनौँ न, 3200को बुल मार्केट चाहिँ हामीले यहाँ देख्न पायौँ। एकदमै हाई भोल्युमहरूले चाहिँ एकदमै ब्रेक गरिरहँदाखेरिको केसमा चाहिँ होइन। र त्यसै गरी तपाईँको यहाँबाट घट्दै गर्दाखेरिको केसमा त कुरै नगरौँ, यहाँबाट पनि तपाईँको बढ्दै गर्दाखेरिको केसमा चाहिँ एउटा चाहिँ तपाईँको इच एन्ड एभ्री ट्रेन्डलाई चाहिँ अथवा की लेभललाई चाहिँ तपाईँको ब्रेक गर्दाखेरि कसरी भोल्युमले चाहिँ तपाईँको साथ दिइरहेको भन्ने कुराहरू पनि हामीले यहाँबाट प्राइस एक्सनको थ्रुबाट चाहिँ देख्न सक्छौँ हो। सो भोल्युम र प्राइसको हामीले रिलेसनसिप देख्यौँ र तिनीहरू के हुँदाखेरि के हुन्छ भन्ने कुराहरू पनि हामीले मजाले याद गऱ्यौँ भने भोल्युम र ट्रेन्डको पनि रिलेसनसिप हुन्छ। जुन हामीले यहाँ ट्रेन्डको कुरा गऱ्यौँ, यो अप ट्रेन्ड हुँदाखेरिको कुराहरूमा होइन, अप ट्रेन्ड र राइजिङ भोल्युम छ भने त्यसलाई चाहिँ हामीले के भनेर बुझ्छौँ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ स्ट्रङ ट्रेन्ड कन्फर्मेसन भनेर बुझ्छौँ, जहाँ चाहिँ तपाईँको भोल्युमको बिहेभियर चाहिँ हेल्दी ट्रेन्ड अथवा बायर्स इन कन्ट्रोल हुन्छ। त्यसै गरी अप ट्रेन्डमा पनि छ तर भोल्युम चाहिँ के भइरहेछ, घटिरहेछ भने त्यतिखेर चाहिँ तपाईँको चाहिँ के भनेर बुझ्नुपर्छ भन्दाखेरि त्यहाँ चाहिँ बेरिस डाइभर्जेन्सहरू हुनसक्छ है भोल्युम र ट्रेन्डको हेर्दाखेरि चाहिँ, त्यो केस हामीले बुझ्नु पर्यो। र त्यसै गरी यदि डाउन ट्रेन्डमा छ र राइजिङ भोल्युममा छ, बजार डाउन ट्रेन्डमा छ, भोल्युम राइजिङ छ भने के हुन्छ त त्यतिखेर चाहिँ तपाईँको लाइकली कन्टिन्युएसन अफ डिक्लाइन होइन, बजार घट्दो स्थितिमै रहन्छ भन्ने कुराहरू रह्यो। त्यसै गरी डाउन ट्रेन्ड र फलिङ भोल्युम छ भने तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ पोटेन्सियल रूपमा चाहिँ रिभर्सल हुन्छ। भनेको चाहिँ अब के भइरहेछ त यहाँ हेर्नुहोस् त, जुन चाहिँ एकदमै देखाउनै पर्ने छ अथवा देखाउँदाखेरि तपाईँले मजाले बुझ्नुहुन्छ त्यो चिजहरू चाहिँ मैले देखाइरहेको छु है त। बजार घट्दो ट्रेन्डमा छ हो र यतिखेर चाहिँ तपाईँको के पनि भइरहेछ भन्नुहुन्छ भने भोल्युम पनि एकदम ऱ्यापिड बढिरहेछ क्या। अब यो अलिकति म त विषयलाई टाढै टाढा टाढै भनेको यो हो, बजार घट्दैछ तर भोल्युम बढ्दैछ भने के भनेर बुझ्ने भन्दाखेरि अब मान्छेहरू चाहिँ प्यानिक भयो टाइपको हिसाब हो कि यो चाहिँ। बजार घट्दो बजारमा पनि मान्छेहरू बेच्न खोजिरहेछ, त्यो चाहिँ प्यानिक अथवा तपाईँको चाहिँ एकदमै डाउनफल अथवा डाउन ट्रेन्ड केसमा चाहिँ हो होइन। त्यस्तो केसहरूको चाहिँ कुरा गरेको यहाँ र down trend and falling volume होइन, त्यसमा चाहिँ तपाईँको पोटेन्सियल ट्रेन्ड रिभर्सल हुन्छ भन्ने कुराहरू हो। र त्यसै गरी तपाईँको ब्रेकआउट तर हाई भोल्युमसँग मोर सस्टेनेबल मुभ अघि हामीले चार्टमा देख्यौँ। र त्यसै गरी ब्रेकआउट तर लो भोल्युम, त्यो चाहिँ तपाईँको वेट फर कन्फर्मेसन, बजार त्यहाँ रिभर्सल पनि हुनसक्छ भन्ने कुराहरू हामीले आजको क्लासमा चाहिँ बुझ्यौँ है त। सो हामीले अहिलेसम्म चाहिँ भनौँ न क्यान्डलस्टिक्स लगायत सबै कुराहरू हेरिसके पछाडि पनि एकदमै चार्टलाई प्राइस र भोल्युमलाई लिएर मात्र र त्यस सँगसँगै हामीले योभन्दा अगाडि डे वानदेखि सरी डे सिक्सदेखि पढेको क्लासहरूमा, इभन हामीले डे फाइभदेखि पढ्यो होला, डे फाइभदेखि पढेको क्लासहरूमा चाहिँ क्यान्डलस्टिक्स, क्यान्डलस्टिक्सको मुभमेन्ट, क्यान्डलस्टिक्सको अप्स एन्ड डाउन्स, त्यसै गरी ट्रेन्ड, हायर हाई हायर लोको कुराहरूलाई लिएर चाहिँ कसरी चाहिँ प्राइस एक्सन र भोल्युमलाई चाहिँ सँगै लिएर जाने भन्ने कुराहरू हामीले आजको दिनसम्म सिक्यौँ जस्तो लाग्छ मलाई। सो अब तपाईँहरूको केही क्वेरिजहरू छ भने प्लिज तपाईँहरू क्वेसन राख्न सक्नुहुन्छ। बाँकीको 10 मिनट तपाईँहरूको लागि।
ब्रेकआउट र फेकआउटलाई एकचोटि फेरि भनिदिन सक्नुहुन्छ? अलि म कन्फ्युज भएँ त्यो एउटै एउटै जस्तो लाग्यो क्या मलाई ठ्याक्कै।
त्यस्तो त छैन नि त, होइन? छ र? के छैन त।
मलाई चाहिँ अहिले मैले चाहिँ अहिले बुझिनँ, एकचोटि फेरि रिपिट गरिदिनु
ओके ओके, मेरो मोनिटर के भयो? ओके, सो अब हाम्रो ब्रेकआउट र फेकआउटको कुरा है, चार्ट देखिरहनु भएको छ है? ओके, प्राइसहरू माथि जाँदैछ, ठिक छ।
हजुर सर।
अब यस्तो केसमा तपाईँको ब्रेकआउट र फेकआउटको कुरा हेर्नुहोस् है त। यसमा मैले अर्को पनि एउटा बनाएँ। अब बजार यसरी माथि जाँदैछ एक लेभलको होइन, बजार माथि जाँदैछ र माथि जाँदै गर्दाखेरि के भइरहेछ हेर्नुहोस् त, भोल्युममा तपाईँको चाहिँ त्यो लेभलको चाहिँ ऊ छैन। अब तपाईँको हिजोको दिनमा ब्रेकआउट जेनरली हामीले हेर्ने भनेको केबाट हो भन्नुहुन्छ भने ब्रेकआउट चाहिँ अगाडिपट्टि तपाईँको कुनै एउटा की लेभल्सहरू छ कि छैन हो, की लेभल्सहरू थियो कि थिएन हिजोको दिनमा। यो चाहिँ हामीले तपाईँको चाहिँ सपोर्टको की लेभल्स, सरी रेजिस्टेन्सको की लेभल राख्यौँ र त्यसै गरी हामीले यतापट्टि आएर चाहिँ तपाईँको चाहिँ के राख्छौँ त भन्नुहुन्छ भने सपोर्टको की लेभल्स राख्छौँ, ठिक छ। यहाँसम्म त बुझ्नु भएको छ है? नबुझ्नु कुरै छैन।
सर।
ओके, अब यहाँ के हेरौँ भन्दाखेरि जब तपाईँको प्राइसहरू चाहिँ हो, जब तपाईँको प्राइसहरू चाहिँ के भइरहेछ त हेर्नुहोस् त, माथि एडभान्सिङ फेजमा गइरहेछ, भोल्युम चाहिँ तपाईँको यहाँ एक लेभलमा बढिरहेको छ, ठिक छ, यो भ्यालिड हो। तर जब तपाईँको चाहिँ हिजोको दिनमा जुन एउटा रेजिस्टेन्स थियो यो एरियामा, यो रेजिस्टेन्समा पुग्दै गर्दाखेरि, चाहिँ तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने यहाँ चाहिँ केस कस्तो आइदियो भन्नुहुन्छ भने हजुरले भन्नुभयो अनुसार यहाँको केस कस्तो आइदियो, यस्तो आइदियो कि, ठिक छ। अब रेजिस्टेन्सलाई त पार गरे हो, ठिक छ। अहिले तपाईँलाई के थाहा छैन, तपाईँलाई यो बजार भइरहेछ भन्ने थाहा छैन, ठिक छ। तपाईँ यता साइडमा मात्रै हेर्नुहोस् है, बजार बढ्दै गर्दाखेरि तपाईँको हिजोको दिनमा रेजिस्टेन्सलाई पनि के भइदियो त, ब्रेक गर्दाखेरि भोल्युम हेर्नुहोस् त, भोल्युम कम आइदियो, ठिक छ। भोल्युम कम आइसके पछाडि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो रेजिस्टेन्सलाई ब्रेक गर्ने सामर्थ्य चाहिँ खासै राखेको छैन, प्राइस भोलि तपाईँले माथि देखिरहनु भएको छ यो रेजिस्टेन्स भन्दा हो। भनेपछि तपाईँको त्यस पछाडिको ग्रेजुअली मार्केट एउटा के लेभल के भइरहेछ त, डाउन भइरहेछ। अब यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त, यसलाई चाहिँ हामीले फेक ब्रेकआउट भन्न सक्छौँ है, यो चाहिँ फेक ब्रेकआउट भन्न सक्छौँ यो केसमा चाहिँ। र त्यसै गरी तपाईँले यदि सपोर्ट क्षेत्रमा आएर चाहिँ हेर्दै गर्नुभएको छ र हाम्रो सपोर्ट क्षेत्र चाहिँ हिजोको दिनमा चाहिँ तपाईँको इभन यही के लेभलमा थियो हो, यही की लेभलमा थियो र यो की लेभलमा आउँदै गर्दाखेरि भोलि तपाईँको चाहिँ भनौँ न यो केसमा आउँछ। यदि यहाँ तपाईँको बजार चाहिँ यसरी चाहिँ हो, भोल्युम चाहिँ ग्रेजुअली ग्रो भइरहेछ यहाँबाट तपाईँको चाहिँ भनौँ न यहाँबाट होइन, इभन तपाईँको यो एरियाबाट तपाईँको चाहिँ भोल्युम के भइरहेछ त, ग्रेजुअली ग्रो हुँदै गइरहेछ। इभन तपाईँको यहाँ प्राइस चाहिँ फ्लक्चुएसन चाहिँ कस्तो थियो भन्नुहुन्छ भने प्राइस मान्यो तपाईँको फ्लक्चुएसन यहाँ जस्तो पनि हुनसक्छ हो, र यहाँ आइपुग्दाखेरि फ्लक्चुएसन थियो होला माने हो, यहाँ आइपुग्दाखेरि तपाईँको चाहिँ के भइरहेछ, अब बजार चाहिँ तपाईँको बिस्तारै रिभर्सल जान खोजिरहेछ हो। रिभर्सल पनि तपाईँको अप्स एन्ड डाउन्स गरेर जान सक्छ, ठिक छ। यो केसमा चाहिँ तपाईँको हेर्नुहोस् त भोल्युम के भइरहेछ, मजाले गइरहेछ, यो चाहिँ तपाईँको भ्यालिड भयो, ठिक छ, यो केस रह्यो। र त्यसै गरी तपाईँले सपोर्टको भनौँ न यो यदि तपाईँको माथितिर हुन्छ भने चाहिँ तपाईँको ब्रेकआउटको कुरा रह्यो भने तलतिर हुन्छ भने हामी ब्रेकडाउनको कुराहरू गर्छौँ। बुझ्नुभयो?
हजुर, धन्यवाद।
यो चिज चाहिँ तपाईँलाई अब ह्यान्डसआउटमा पनि आउँछ अलिकति, यदि यहाँ क्लियर हुनु भएन भने चाहिँ त्यहाँबाट पनि क्लियर गराउने कोसिस म गर्छु। ह्यान्डसआउटमा हामीले मजाले प्रश्नसँग लेखिदिन्छ। सो अरू कसैको केही छ?
अब हेर्नुहोस् है, तपाईँहरूलाई आजसम्म यो जुन जति पनि सिकाइरहेको छ, यसमा फ्यान्सी वर्ड्सहरू मैले प्रयोग गरेको छैन है। बजारमा फ्यान्सी वर्ड्सहरू मजाले प्रयोग गर्न सकिन्छ। बजारमा तपाईँको बुलिस मार्केट एकदमै बुल ट्रेन्ड होइन, तपाईँको इभन तपाईँको यो इभन भनौँ न यो हाम्रो जुन phases, four phases of market थियो, एकुमुलेसन, डिस्ट्रिब्युसन, यसलाई पनि तपाईँको धेरै नै नामहरू पनि दिन सकिन्छ हो। मैले एकदमै फ्यान्सी वर्डहरू युज गरेको छैन। किनभने मेन भनेको चाहिँ हामीले बुझ्नु पऱ्यो कि इभन तपाईँलाई अस्ति क्यान्डलस्टिक्स पढाउँदै गर्दाखेरि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि कति लोसम्म पुग्यो, कति हाईसम्म पुग्यो र कहाँ आएर क्लोज भयो हो। एकदमै नर्मल कुरा यो ओपन हो, त्यसै गरी यो लो, त्यसै गरी यो क्लोज र त्यसै गरी यो हाई हो। यो चिज भनेको तपाईँको एउटा क्यान्डलको फर्मेसन हो क्या। अब यो क्यान्डलको फर्मेसन एकचोटि टक्क हामीले गरिदिने हो भने तपाईँहरू सोच्दै गर्नुहोस् है, प्रश्न यदि केही छ भने। यदि छैन भने हामी चाँडै नै अफ गर्छौँ आजको क्लासलाई। हेर्नुहोस् त, अहिले हामीले क्यान्डल देख्ने त यही हो नि होइन र? यो ओपन, सरी, अहिले बडी क्लोज अथवा बडी क्लोज होइन। अहिले हामीले ओपन हाई लो क्लोजको खास यो एनाटोमी हेरेपछि त यहाँ सिधै हामीले यसलाई चाहिँ ग्रिन भन्दा नि फरक नपर्ने हो यो एनाटोमी हेरिसके पछाडि हो, किनभने ओपनभन्दा माथि गएर क्लोज भएको छ। त्यही भएर हामीले यसरी हेर्दाखेरि त यो क्यान्डल चाहिँ फर्मेसन भएको चाहिँ हामीलाई अहिले हामीले देखिरहेछौँ हो। चाहे तपाईँले यसरी हेर्नुहोस्, चाहे यसरी हेर्नुहोस्, यो क्यान्डल कसरी चाहिँ अफ भइरहेछ अथवा क्यान्डल कसरी चाहिँ बन्यो त, त्यो चिज हामीले मेन बुझे पछाडि चाहिँ इभन यसमा चाहिँ अब हामीले तपाईँको भोलि सानो सानो टाइम फ्रेममा चाहिँ तपाईँको भोल्युमहरूलाई चाहिँ लियौँ भने चाहिँ हामीले चाहिँ यहाँ मजाले चाहिँ एउटा भनौँ न मार्केट के हुन खोजिरहेको त अहिले होइन, मार्केट के हुन खोजिरहेको हो भन्ने कुरा चाहिँ मजाले थाहा हुन्छ कि। अब यो तपाईँको रातो थियो होला भनेको चाहिँ यति सिम्पल वेमा चाहिँ तपाईँहरूलाई चाहिँ जस्ट डिस्क्राइब गर्न खोजिरहेको छु, त्यसले चाहिँ तपाईँलाई चाहिँ सजिलो होस्। फ्यान्सी मार्केट किन चाहियो? हामीले जुन जहाँ चाहिँ तपाईँलाई चाहिँ प्राइसको र जुन भोल्युमको कुरा गरेका छौँ त्यहाँ नै तपाईँको चाहिँ सप्लाई एन्ड डिमान्डको ल के छ त त्यो पनि तपाईँलाई चाहिँ प्रस्तुत भएको छ होइन। त्यसै गरी जुन प्राइस एउटा तपाईँको एडभान्सिङ फेजमा जाँदै गर्दाखेरि होइन, अथवा भनौँ तपाईँको चाहिँ प्राइस हिजोको दिनमा चाहिँ तपाईँको तलतिर आउँदै गर्दाखेरि त्यो कजले गर्दाखेरि कस्तो इफेक्ट लिएर आयो त तपाईँलाई त्यो कज एन्ड इफेक्टको ल पनि तपाईँलाई चाहिँ त्यहाँ प्रस्तुत भएको छ होइन। र त्यसै गरी effort of effort versus result भनेको चाहिँ त्यहाँ कुन इफोर्टले चाहिँ तपाईँको चाहिँ बजार एउटा साइडवेज मार्केटमा गइरहेको थियो र यसको रिजल्ट तपाईँले के देखिरहनु भएको छ भन्ने कुरा पनि तपाईँलाई चाहिँ अर्को the law of effort versus result पनि तपाईँले चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ हो। सो यो क्लास चाहिँ एकदमै टोटल बिगिनर फ्रेन्डली हिसाबले चाहिँ हामीले चाहिँ दिइरहेको स्थिति हो। आजको क्लासमा चाहिँ यदि तपाईँलाई केही इस्यु छ अथवा केही प्रब्लम छ, केही डाउट छ भने हजुरले राख्न सक्नुहुन्छ, होइन भने आजको ट्रेडिङ सेसन चाहिँ हामीले एन्ड गर्दैछौँ।
सर, त्यो वान डेमा कति भल्युम हुँदाखेरि अलि राम्रो मानिन्छ?
हो, त्यो त कस्तो प्रश्न भयो र?
होइन, यसो
हेर्नुहोस् त, आज हामी डे कतिमा छौँ त? आज हामी डे कतिमा छौँ? आज हामी डे 8मा छौँ है। वान डेमा कति भोल्युम भयो भने भन्दाखेरि तपाईँको दैनिक कारोबार हुँदाखेरि हेर्नुहोस् त, हामी चाहिँ अब अहिले जो मार्केट एकदमै पछिल्लो समय एकदमै हामी एडभान्सिङ फेजमा छौँ नि त हो। अब हामीले चाहिँ के बुझ्ने भन्दाखेरि मार्केटमा तपाईँको सरदर हिसाबले त एउटा त कारोबार त आउनु पऱ्यो नि त भन्ने मात्र बुझ्ने हो। तर मार्केटमा आज 10 आउनै पर्छ बाबु, 20 आउनै पर्छ बाबु भन्ने कुरा चाहिँ हुँदैन। हेर्नुहोस् है, अब हामीले अहिले सर्ट हेरौँ, यो जुन एउटा बुल मार्केटको केसमा छ, यो बुल मार्केटको केसमा हो, यो बुल मार्केटको केसमा भोल्युम कसरी आइरहेको थियो हेर्नुहोस् त, हाई कतिसम्म पुगेको थियो भोल्युमको हाई भन्नुहुन्छ भने हामी यो भोल्युमको इन्डिकेटरबाट यहाँ कहाँ देखाइरहेको छ, मैले जुन यो बार यहाँ लगिरहेको छु, तर भोल्युमको यहाँ हामीले यहाँ हेर्न सक्छौँ है। अहिले तपाईँको भोल्युम चाहिँ हिजोको दिनमा चाहिँ 29.96 बिलियन आइरहेको थियो हो। तर तपाईँको जुन साइडवेज मार्केट थियो, साइडवेज मार्केटको हिसाबमा हेर्ने हो भने हामीले 14 बिलियनको हिसाबले देखिरहेका थियौँ होइन। त्यसै गरी हामी फेरि अहिलेको समयमा हेर्छौँ भने अस्तिको जुन हाम्रो अगस्तको जुलाईको बुल टप थियो त्यतिखेर 18 बिलियनको भोल्युम आइरहेको थियो भने अहिले चाहिँ हाम्रो 4-5 हाराहारी आइरहेको छ है। अब यसले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि भोल्युम त एकदमै कम भइसकेको रहेछ नि त हो। भोल्युम एकदमै हाम्रो चाहिँ तपाईँको एउटा लोवर लोमा भनौँ न लोवर क्षेत्रमा आइरहँदाखेरि हो, लोवर क्षेत्रमा आइरहँदाखेरि भोल्युम पनि कम भइरहेको रहेछ। अब जब भोल्युमले चाहिँ तपाईँको चाहिँ भोलि भ्यालिड ब्रेकआउटहरू दिन्छ, भोलि हामी यो माथिल्लो बिन्दुहरूमा, जस्तै कि यही माथिल्लो बिन्दुको कुरा गरौँ, माथिल्लो बिन्दुमा चाहिँ भोलि तपाईँको यहाँबाट भोल्युमले चाहिँ भ्यालिड ब्रेकआउट दिन्छ, भोल्युम पनि तपाईँको चाहिँ ग्रेजुअली ग्रो हुँदै जान्छ भने चाहिँ अब हामीले चाहिँ ओ यो स्ट्रङ अपट्रेन्ड रहेछ भनेर बुझ्ने हो नि त। सो यति उति भन्ने कुरा हुँदैन। अब हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि गएको दिनहरूमा भन्दा भोल्युम चाहिँ मिठै आउनु पऱ्यो, जसले चाहिँ यसलाई चाहिँ ब्रेक गर्ने सामर्थ्य राखोस्। अथवा भोल्युम भनेको के हो त? पार्टिसिपेसन्स। त्यो पार्टिसिपेसन चाहिँ यस्तो रहोस् जसले चाहिँ रेजिस्टेन्सलाई ब्रेक गर्ने सामर्थ्य राखोस्। अब ठ्याक्कै यति उति भन्ने चाहिँ हुँदैन। तर तपाईँको भोलिको दिनमा जस्तो कि यही भोल्युम जुन अहिले हामीले अब यहाँ ठ्याक्कै तपाईँको भोल्युमलाई अहिले हामीले भनौँ न एउटा की रेसियो भनौँ न, कि लेभलमा हेर्नको लागि चाहिँ एउटा तपाईँले लाइन पनि तान्न सक्नुभयो, अथवा भोल्युमलाई चाहिँ तपाईँले भोलि गएर चाहिँ मलाई चाहिँ अलिकति यो औसतमा हेर्न पाएदेखि चाहिँ सजिलो हुन्थ्यो होइन, औसतमा हेरिदिउँ न त भनेर चाहिँ तपाईँले औसतमा हेर्नुभयो भने पनि सजिलो भयो हो। जस्तै कि आज मार्केट चाहिँ तपाईँको आजको मार्केटमा हेर्नुहुन्छ भने भोल्युम चाहिँ तपाईँको उच्च छ, तर बजार चाहिँ बढ्न सकेन। इभन तपाईँको बजार चाहिँ दिउँसो चाहिँ सुरुवाती समयमा चाहिँ तपाईँको के गरेको थियो, ट्राई गरेको थियो माथि, हेर्नुहोस् त विक तपाईँले देखिरहनु भएको छ हो, तर अन्तिममा चाहिँ घट्न सकेन। तर जुन दिउँसोभरि एउटा जुन घट्न खोजेको बजार थियो त्योभन्दा पनि अलिकति फर्केर बन्द भएको छ, जुन हाम्रो पछिल्लो समय मैले अघि पनि भने इन्डिसिसिभ क्यान्डल होइन, अथवा भनौँ यो रेन्जलाई नछोड्दासम्म इन्डिसिसिभै छ नि त होइन, यही रेन्जमा मात्रै तलमाथि गरेर राख नि त। सो यस्तो केसमा चाहिँ यो आइदर यो लाइन अर तपाईँको यो लाइन, यो लाइन सँगसँगै तपाईँको यो लाइन हो, यो लाइनलाई भोलि ब्रेकआउट गर्दाखेरि त्यहाँ कसरी चाहिँ भोल्युम आउँछ भन्ने कुराले चाहिँ बजारको डिरेक्सनलाई चाहिँ अथवा स्ट्रेन्थलाई चाहिँ डिटर्माइन गर्छ। सो त्यति बाटो अब यो लेभल तपाईँको माथिको रातो लेभल बढ्दै गर्दाखेरि भोल्युमहरू चाहिँ अघिल्लो भन्दा चाहिँ अलिकति ऱ्यापिड बढ्दै यहाँबाट ग्रेजुअली बढ्दै जानु पऱ्यो कि, त्यस्तो केसको कुरा हो। भोल्युम यति उति हुने चाहिँ हुँदैन।
सर एउटा प्रश्न थियो, जस्तै कुनै पनि कम्पनीको जस्तै आज कारोबार भएको त्यो 1-2 लाख किता 3-4 लाख किता जति नै हुन्छ, त्यो बाई भोल्युम हो कि सेल भोल्युममा त्यस्तो केही पत्ता लगाउने टुलहरू हुन्छ सर त्यस्तो केही?
अब खास यस्तो हुन्छ हेर्नुहोस् है, त्यो चाहिँ ट्रेडिङ भ्यूमा एज इन टेक्निकल एनालिसिसको यो चार्टमा चाहिँ पछि कसै कसैले बनाएर राखेको पार्टहरू हुन्छ होइन। सायद तपाईँले यसबाट देख्नुहुन्छ, यसबाट तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अर्को एउटा हामीसँग चाहिँ यो जुन पछि आएर चाहिँ यहाँ बस्छ नि, तपाईँको चाहिँ खास यो भनेको चाहिँ तपाईँको त्यो दिनमा बढी के छ कारोबार भएको कुल किता हो नि त होइन। नेप्सेको केसमा चाहिँ रकम हो, कम्पनीको केसमा चाहिँ कुल किता र किता हो होइन, नम्बर अफ युनिट्स हो होइन। त्यो चिज चाहिँ हामीले केमा हेर्न सक्छौँ भने सिधै चाहिँ तपाईँको फ्लोर सिट एनालिसिसमा हेर्न सक्छौँ है त। फ्लोर सिट एनालिसिसमा पनि तपाईँले यदि कुनै कम्पनी वाइज हेर्नु भएको छ भने स्टक पपुल्यारिटी टुलमा जस्तै कि आजकै केसमा हेर्नुहुन्छ भने आजको केसमा हामी साइल नै हेरौँ। यदि साइल हेर्न खोजिरहेको छौँ भने साइल चाहिँ 48ले यति किता कारोबार गरेको रहेछ अथवा बाई गरेको रहेछ हो। त्यसै गरी यदि 48ले नै हेर्छौँ भने तपाईँको यति किता सेल गरिरहेको रहेछ। अब हामीले खास यसमा कसले कति बाई गर्यो र कसले कति सेल गर्यो भन्दा पनि हामी चाहिँ सिधै ब्रोकर होल्डिङ हेर्ने हो होइन, ब्रोकर होल्डिङ हेर्ने हो। ब्रोकर होल्डिङमा चाहिँ अब स्टक होल्डिङ हेर्दा नि हुन्छ, अहिले स्टकको कुरा गरिरहेको छु। स्टक होल्डिङ हेर्दाखेरि आज सबभन्दा बढी होल्डिङ गरेको चाहिँ 60ले रहेछ भनेर बुझ्नु पऱ्यो है। तपाईँको चाहिँ कुल कारोबारमा आज यति किता उठायो यति किता बेच्यो भने पछाडि उसँग होल्डिङ यति छ, सो उसँग यति होल्डिङ रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ। तर अब यो खरिदमा यति बिक्रीमा यति भनेर चाहिँ तपाईँले यो चार्टमा चाहिँ त्यसरी देख्नु, झ्यापै चाहिँ देख्नुहुन्न।
त्यो एसवाई प्यानलको पनि देखेको थियो सर, 30,000 30,000 थियो, तर फेरि कारोबार चाहिँ 3 लाख 2 लाखभन्दा माथि भयो। अनि त्यो थाहै नपाउँदो रहेछ नि दिउँसो दिनमा त त्यही होल्डिङै हेरेर मात्रै।
होइन, साई प्यानल तपाईँको भर्खर आएको कम्पनी हो, यसमा के होल्डिङ हेर्नुहुन्छ भन्नु न। होल्डिङ तपाईँको अब 22देखि अहिलेसम्म चाहिँ अब खास अलिकति होल्डिङ भयो होला, तर यो भर्खर आएको कम्पनीहरूमा चाहिँ तपाईँको जुन सेलरहरू हुन्छ नि 10 किता सेलर, त्यसले गर्दाखेरि तपाईँलाई होल्डिङको खासै म्याटर हुँदैन कि। तर तपाईँले सुरुदेखि नै तपाईँ अलिकति भित्रबाट चाहिँ भनौँ न एकदमै भित्रैदेखि चाहिँ हेरिरहनु भएको छ भने चाहिँ अलिकति केही हुनसक्छ भनौँ न। अब यसमा यो बाई गरेको क्वान्टिटी त उसँग टन्नै हुन्छ, सेल गरेको क्वान्टिटी नै हुन्छ। अब तपाईँको जस्तो कि 58कै कुरा गर्ने हो भने 58मा त तपाईँको नम्बर अफ क्लाइन्ट त टन्नै छ हो, 58मा नम्बर अफ क्लाइन्ट टन्नै छ। अब यसले सागर बेचायो भन्ने कि किन भन्ने त, सागर त तपाईँको 10 कितावालाले बेचाए पनि होला होइन, यो सबै चाहिँ 10 किताले बेचायो होला क्या होइन, र यो सबै चाहिँ तपाईँको केही खेलाडीले उठाएको होला क्या, मानिलिउँ कि। अब यसमा के भन्न खोज्ने, भर्खर आएको आइडियामा कुरा त्यस्तो हुन्छ।
सर क्यान्डल ब्लेन्ड गर्न एकताल भनिदिनु न, क्यान्डल ब्लेन्ड गर्ने त्यो 3 दिनको क्यान्डल ब्लेन्ड।
ब्लेन्ड गर्ने भनेको क्यान्डल फर्मेसनको कुरा गर्नुभयो?
हजुर, तिनवटा क्यान्डललाई जोइन गरेर हेर्नलाई भन्नुभएको छ नि अस्ति।
ए हजुर, अब त्यो चाहिँ खास कस्तो हुन्छ भन्दाखेरि अब हामीले अस्ति त्यो तिनवटा क्यान्डल चाहिँ लेटेस्ट 3 डेजको क्यान्डल मात्रै हेरे हो। जेनरली त्यस्तो एनालाइसिस हुँदैन होइन। जेनरली तपाईँको चाहिँ यहाँ जुन टाइम फ्रेम दिएको छ हो, अब हामीले 3 डेजको भनेको के हो त? अब 3 डेजमा त तपाईँले लिन सक्नुभयो पछिल्लो 3 दिनको क्यान्डललाई हो। जस्तै कि अब यहीँ हेरौँ न, यही क्यान्डलमा हेरौँ ल त। यो हाम्रो साई प्यानलको चार्टमा हेरौँ है त। साई प्यानलको ओपन यो दिन कतिमा भएको थियो? रेड क्यान्डल हो। रेड क्यान्डल भनेपछि ओपन कहाँ छ त्यसको? ओपन माथि छ हो, 1326मा छ है। अहिले लाइन तानौँ ल, ठिक छ, कालो लाइन तानौँ। यो हाम्रो ओपन ब्लेन्ड गर्ने तरिका चाहिँ यसमा तपाईँको अब यसरी नै हो, ठ्याक्क बुझ्नु पर्यो। यो चाहिँ तपाईँको ओपन है। त्यसै गरी हाम्रो यसको हाई कतिसम्म छ त? यो 3 डेजको मात्रै हेरिरहेको छौँ ल अहिले हामीले 3 डेजको मात्रै हेरिरहेको छौँ। 3 डेजको मात्रै हेर्दाखेरि यो 3 डेजको मात्रै हेरिरहेको छौँ। 3 डेजको मात्रै हेर्दाखेरि हाई कहाँसम्म पुगेको छ त? यो हाई हो, ठिक छ, यो हाम्रो हाई हो। त्यसै गरी लो कहाँसम्म पुगेको रहेछ त हेर्नुहोस् त। लो यो तिनवटा क्यान्डल हेर्दाखेरि सबभन्दा लो यसको छ हो, यसको लो ठिक छ। र त्यसै गरी यसको क्लोजिङ कहाँ छ त? अब यो तिनवटा क्यान्डललाई हेर्दाखेरि क्लोजिङ तपाईँको यसलाई हेर्नुहुन्छ भने जुन हाम्रो लास्ट डेको क्यान्डल छ यो ग्रिन क्यान्डल हो, यो ओपन भए पछाडि क्लोजिङ माथि नै छ भने पछाडि हाम्रो हाई इक्वल्स टु नै हाम्रो के छ त? क्लोजिङ छ है त। सो एच इक्वल्स टु नै सी छ। अब यो तिनवटा क्यान्डल हामीले यदि हेर्छौँ भने यो तिनवटा क्यान्डलबाट कसरी कस्तो क्यान्डल फर्मेसन भएको छ त? हेर्नुहोस् त, हाम्रो लो यहाँसम्म पुग्यो हो, ओपन कहाँ हो? यहाँ हो, ठिक छ। तर ओपन यहाँ हो, क्लोज कहाँ हो त? क्लोज पनि हाम्रो हाई बराबर रहेछ है। अब लो त हाम्रो यहाँ लो त यहाँसम्म पुग्यो हो नि त होइन। यसले चाहिँ तपाईँको ड्र गर्न मिल्छ, अलिकति म जस्तो गर्नु। लो चाहिँ हाम्रो यहाँसम्म हो, ठिक छ। अब हाईको लागि टुप्पी हाम्रो कहीँ छ, किनभने हाई इक्वल्स टु नै क्लोज हो। अब यो ओपनभन्दा क्लोज माथि छ भनेपछि के भयो? ग्रिन क्यान्डल, ठिक छ। अब के गर्छु, यसलाई चाहिँ तपाईँको अनुसार चाहिँ मजाले देखाइदिन्छु। भनेपछि यो तिनवटा क्यान्डललाई मर्ज गर्दाखेरि हामीले के भन्यो त? यस्तो क्यान्डल, ठिक छ। मर्ज यसरी गर्ने हो, ओपन, लो, हाई, क्लोज सबै हेर्ने, त्यो अनुसार बनाउने हो। अब यो चिज चाहिँ हामीले 3 डेजको केसमा हेर्दाखेरि ठिक छ, तर हामीलाई 1 डेजमा हेर्दा गर्दाखेरि चाहिँ के भयो त भन्दा, अथवा 1 विकमा हेर्नु पऱ्यो, एक हप्ताको क्यान्डल हेर्नु पऱ्यो। एक हप्ताको क्यान्डल हेर्नु पऱ्यो भने त अहिले हामीलाई कति सजिलो छ, चार्टले नै बनाइदिन्छ। 1 विकमा जाने क्यान्डल, आज क्लासमा हुन्छ, 1 विकमा जाने, ठिक छ। अब तपाईँले यही क्यान्डल स्टिक्स हेर्नुहुन्छ भने यो क्यान्डल स्टिक र यो क्यान्डल स्टिक्स बिचमा 28 डिसेम्बर र 4 ज्यान हो, यो दुईवटा हप्ताको क्यान्डल भयो। अब यसलाई हामीले फेरि 1 डेमा गरेर हेर्छौँ भने हेर्नुहोस् त, तपाईँको चाहिँ 28 डिसेम्बरदेखि सुरु भएको बजार तपाईँको 1 ज्यानसम्म आएर बन्द भयो होइन। सो यो 1 2 3 4, 4 दिन मात्र कारोबार भएको थियो। 4 दिन कारोबार हुँदाखेरिको क्यान्डल स्टिक्स भनेको तपाईँको यो लेभलको छ। यो हो जहाँ चाहिँ तपाईँले अहिले फेरि अझ एकछिन यसलाई 1 डेमा गरेर हेर्नुहुन्छ भने के देख्नुहुन्छ त, जसको चाहिँ ओपनभन्दा क्लोज के छ त माथि छ। ओपन यहाँ छ, क्लोज यहाँ छ, हाई यहाँसम्म पुगेको थियो, लो सायद ओपन र लो बराबर जस्तै छ। सो त्यही भएर तपाईँले कस्तो क्यान्डल देखिरहनु भएको छ 1 विकमा गरेर हेर्नुहुन्छ भने, 1 विकमा गरेर हेर्नुहुन्छ भने हेर्नुहोस् त, पुच्छर छैन, हाई माथिसम्म छ, क्लोज माथि, ओपन। यसरी चाहिँ तपाईँले क्यान्डल ब्लेन्ड चाहिँ देख्न सक्नुहुन्छ है त।
सो आजको क्लासमा मैले त्यस्तो धेरै भनौँ न हजुरहरूबाट प्रश्न चाहिँ आउँछ जस्तो मलाई लागेन। हजुरहरूले चाहिँ अहिलेसम्म चाहिँ क्यान्डलस्टिक्सलाई लिएर हो, क्यान्डलस्टिक्स सँगसँगै तपाईँको चाहिँ भोल्युमलाई लिएर चाहिँ मजाले एनालाइसिस गर्न सक्ने चाहिँ हुनुभएको छ। तर यो एनालाइसिस गरिरहँदाखेरि चाहिँ कहिले पनि भनौँ न एक दुईचोटि टेस्ट गरिरहनु भएको छ र ओहो, यो त मैले जाने, अस्ति भनेको यही हो भनेर चाहिँ मजाले चाहिँ ट्रेड गर्नु भएन कि तपाईँहरूले चाहिँ मजाले प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ ब्याक टेस्ट गर्दाखेरि चाहिँ अब त्यसले चाहिँ प्रफिट देखाइरहेको छ भन्ने कुराहरू तपाईँले चाहिँ भनौँ न भित्रभित्र बुझिरहनु भएको छ भने चाहिँ त्यसबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, आफ्नो ट्रेड जर्नीलाई चाहिँ फेरि अगाडि बढाउन सक्नुहुन्छ। सो ट्रेडिङ भनेको एकदमै जोखिमको क्षेत्र हो है। अघि मैले लेटेस्ट जुन आज हाम्रो भनौँ न लेटेस्ट डेटाहरू जुन देखिरहेको छु, यो लेटेस्ट डेटाहरूको आधारमा ओहो, यो त बजार माथि जान पर्ने हो भनेर बाई या सेलको नीति चाहिँ नलिनु होला होइन। माथि जाने हो भनेर बाई अथवा तल जाँदैछ भनेर सेलको नीति नलिनु होला। त्यसको लागि चाहिँ अझ पनि तपाईँले विचार गर्न पर्ने हुन्छ। र आजसम्मको क्लासलाई लिएर चाहिँ तपाईँहरूलाई यदि केही क्वेसन छ भने ग्रुपमा राख्न सक्नुहुन्छ। अनि आजसम्म सिकाएको कुराहरू चाहिँ तपाईँले नोट डाउन भएको छ भने अझ बेस्ट, ह्यान्डआउटहरू छ, मजाले चाहिँ पढ्नु होला। त्यति पढ्दाखेरि तपाईँहरूलाई चाहिँ केसम्म चाहिँ तपाईँहरू चाहिँ के छ भनौँ न तपाईँहरूलाई चाहिँ रेडी हुन्छ भन्दाखेरि तपाईँहरूले अब भोलि एबिसिडी मान्छेलाई सोध्नु पर्दैन। एबिसिडीले भनेको मान्छेको चाहिँ एबिसिडी भन्ने मान्छेले चाहिँ कुनै एक्सवाइजेड स्टक दियो अरे, त्यो एक्सवाइजेड स्टक पनि तपाईँले पहिला सुरु आफूले एनालाइसिस गर्नुहुन्छ, त्यसमा तपाईँले कन्फिडेन्ट भेट्नुभयो भने बल्ल लगानी गर्नुहुन्छ। थप दुईवटा क्लास बाँकी छ हामीसँग। त्यो दुईवटा क्लासमा हामी एउटा चाहिँ इन्डिकेटर पनि पढ्नेछौँ र इन्डिकेटर साथसाथै हामी भोलिको क्लासमा चाहिँ इन्डिकेटर पढ्नेछौँ, जहाँ चाहिँ तपाईँको इन्डिकेटरहरूले के कस्तो कुराहरू देखाउँछ। हामी आजसम्म विदाउट इन्डिकेटर एउटा भोल्युम र प्राइसको इन्डिकेटरलाई लिएर मात्र कुरा गरिरहेका थियौँ भने भोलि हामी फर्दर इन्डिकेटरको बारेमा पनि कुरा गर्छौँ र त्यस लगतै हामी कसरी एउटा ट्रेडिङ सेटअप चाहिँ बनाउने भन्ने कुरा पनि गर्नेछौँ है त। सो आजको क्लासको लागि धेरै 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 thank you. यदि जाँदा हुन्छ भने चाहिँ अब त्यही हो, च्याटमा thank you so much लेखिदिनु होला अथवा thank you लेखिदिनु होला, हामीले बुझ्नेछौँ। र आजसम्म अहिलेसम्म सुनेर साथ दिनुभयो अथवा ट्रेडिङमा बसिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद है त। प्रहर सर।
हजुर सर।
अब आजको ट्रेनिङ सेसनलाई चाहिँ हामीले क्लोज गर्दा हुन्छ होला। भोलि फेरि सबैलाई 7 बजे यही ट्रेनिङ सेसनमा भेट्नेछौँ होइन त?
हजुर हुन्छ सबैजना सरहरू, गुड नाइट सबैजनालाई।
ल, thank you so much सबैजनालाई, गुड नाइट। बन्द गर्ने चाहिँ त्यताबाट पहिला।